दर्शक नमस्कार, म यतिखेर कैलाली जिल्लाको जानकी गाउँपालिकामा छु। जानकी गाउँपालिकाको लायकपुरमा छु। बृहत शैक्षिक प्रदर्शनी भइरहेको छ र यहाँ विज्ञान प्रदर्शनी लगायत विभिन्न कुराहरू प्रदर्शन भइरहेका छन्। विद्यार्थीहरूले त्यो आफ्नो प्रदर्शन गरिरहेका छन्। आज हामी कुन विद्यालयले के के प्रदर्शन गरिरहेका छौँ भन्ने कुरा हेर्दैछौँ र हामी विद्यार्थीसँग कुराकानी गर्नेछौँ। यो प्रदर्शनी कस्तो हो भनेर पालिकाका व्यक्तिहरूसँग हामी कुराकानी गरौँला। सुरुमा हामी यहाँ कुराकानी गर्दैछौँ अरुणोदय माध्यमिक विद्यालय जानकी गाउँपालिका वडा नम्बर 9 खैरी फाँटामा आएका छौँ। यहाँ उहाँहरूले यो जुन प्रदर्शनमा जे जे ल्याउनु भएको छ त्यो हामी देखाउँदैछौँ। नजिक ल्याइदिनु होला क्यामेरालाई। यो के बनाउनु भएको हामीलाई सबै जानकारी गराउनु। तपाईँको नाम सहित है?
मेरो नाम विवेक भाट। अनि मैले चाहिँ यो बनाएको, यो चाहिँ पास्कलको लमा आधारित हाइड्रोलिक एक प्रकारको मेसिन हो। यसलाई रोबोटिक आर्म भनिन्छ। यसले मानिसले उठाउन नसक्ने अरू सामानहरू उठाउने मद्दत गर्दछ।
के के हुन्छ देखाउनु न, के के मिल्छ यहाँ देखाउनु हामीलाई?
मिल्छ, हेर्नु, यसरी यो खोलिन्छ, यहाँमा सामान आउँछ अनि यसरी बन्द हुन्छ।
हजुर
अनि यसरी यहाँबाट माथि तल भएर
हजुर,
यसलाई यताउता गरेर अनि यहाँ सामान तल यसरी तल राखिदिने यसरी हुन्छ।
ए हाइड्रोलिक होइन।
हाइड्रोलिक।
पछि हामी विद्यालयको देख्न सक्छौँ, त्यहाँ मकैको गेडा हो के हो त्यो, विद्यालयको नाम पनि लेखा। थोरै जुम गरौँ त त्यसलाई। यो त्यो त्यहाँ हामी देख्न सक्छौँ, हेर्नुहोस् जुम गरेर हेर्दा यो पनि युनिक ढङ्गबाट लेखिएको छ। यो अरुणोदय माध्यमिक विद्यालयका विद्यार्थीहरूले गर्नुभएको हो। त्यहाँ केही फर्मुलाहरू राखेको छ, तल केही चित्रहरू देख्न सक्छौँ, धारा लगायत त्यहाँ पानी परेको दृश्य, त्यो केही चित्र कोर्ने भाइ बहिनीहरूले त्यो बनाएको हामी यहाँनिर देख्न सक्छौँ। यो अरू चिजहरू पनि छ, यताबाट देखाउनुहोस्। के के हो यो? यो केही हो केमिकलहरू के के हो यो?
यो हाइड्रोजन बनाउने ऊ हो, मोडेल हो। यसबाट हाइड्रोजन ग्यास बनाइन्छ।
हो
अनि यो चाहिँ सोडियम हाइड्रोक्साइड हो, यो यसमा युज हुने हो।
ओके।
अनि यो एल्युमिनियम फोइल पनि हुने हो। अनि यो क्लाइमोमिटर छ, एङ्गल अफ एलिभेसन नापिन्छ। अनि न्युरोनको मोडेल अनि माइक्रोस्कोपको मोडेल बनाएको छ।
अरू के छ हेर्न लायक के छ? यो के हो? यसलाई के भन्छ? यो के बनायो यो? यहाँनिरको यसलाई के भन्छ? यो
यो ज्वालामुखी विस्फोट हो। ज्वालामुखी विस्फोट हो जुन चाहिँ नेपालमा बढी हुँदैन, बाहिरतिर बढी हुन्छ। त्यसको एउटा डिजाइन हो यो ज्वालामुखी विस्फोटको। अनि यो चाहिँ वाटर साइकलको विधि हो।
यो निकालौँ त, हेरौँ त, यो के हो ठ्याक्कै भन्नुहोस् त। यो भने पानी पर्ने विधि हो यो।
यो चाहिँ वाटर साइकल। यस, यो चाहिँ हजुर,
यो कसले बनाएको? नाम लेखाएको छ स्टुडेन्टको? स्टुडेन्ट कसले बनाएको केही छ त्यस्तो?
छैन, यो हामीहरूले बनाऊ, हामीले यहाँ सबै मिलेर बनाऊ।
सबै मिलेर बनाउनु भएको। अरू के छ यहाँ हेर्न लागि? यतातिर आउनु होला, मैले यहाँ अलिकति फोकस गरेँ। हामी यतिखेर प्रत्यक्ष रूपमा यो हेरिरहेका छौँ यो विज्ञान प्रदर्शनी। बफादार मिडिया र खबर रफ्तारबाट एकैसाथ तपाईँ भिडियो हेर्दै नजिक आइदिनु होला त। भाषा कला तथा साहित्य प्रदर्शनी भनेको चाहिँ यो हेर्नुहोस्, यो चाहिँ यो चुल्हो, यसलाई के भन्छ? चुल्हा नै भन्छ। हेर्नुहोस्, यो चाहिँ गाउँघरतिर प्रायः अब अहिले त ग्यास बाल्ने चलन छ, तर आगोमा पकाउँदाखेरि यो माटोको चुलो यसरी बनाउने हुन्छ। यहाँ थुप्रै कुराहरू छ भने फरक फरक छ। यो अरू चिजहरू छ, यो चाहिँ विद्यार्थीले बनाउनु भएको। अब यो कुरा के छ भने अहिले मौलिक संस्कृति हराउँदै गयो, यो कुराहरू बिर्सिए विद्यार्थीले। अब यो बनाउन जरुरी थियो, प्रदर्शनी गरिएको छ, विद्यालयले गरायो, यी प्रदर्शन अझै हुन जरुरी छ, हामीले त्यो देखिरहेका छौँ। यो अरू पनि देख्न सक्छौँ यहाँ दृश्यमा। यो केही चिजहरू छ, यसलाई के भन्छ?
यसलाई दिलिया।
यो के गर्छन्? यो माछा मार्छन् यसले?
यो माछा मार्छन्, माछा मारेर त्यसमा राख्ने थारूको।
ए माछा मारेर त्यसमा राख्ने होइन। अरू चिजहरू छ हेर्नुहोस्, यो भगवान्को मूर्तिहरू यो बनाएको छ। यो के हो? ढिकी हो। ल हेर्नुहोस् यो, ल यसरी यो कसले विद्यार्थीले बनाएको हो यो ढिकी? सर एकछिन आउनु न, हामी विद्यालयको प्रधान अध्यापकजीसँग छोटो कुराकानी गर्ने। यो ढिकी हो, हेर्नुहोस्, यो ढिकीको नमुना। अब ढिकी अहिले लोप भयो, तपाईँहरू जानुभयो भने ढिकी पाउनुहुन्न, किनभने अहिले मिल छ, त्यहाँ मिलमा चाहिँ धान कुट्ने पिसानी गर्ने छ। जमानामा यहाँ चाहिँ यो ढिकीबाट कुट्थे। यसलाई के भन्छ? डोक्नी भन्छ। अब यसको चटनी धेरैले खानुभयो होला, यो थारू संस्कृतिमा चर्चित पनि छ। सर के छ यहाँ, के के राख्नु भएको छ विद्यालयले, के के राख्नु भएको छ?
हाम्रा विद्यार्थीहरूले मूलत यो पालिकाले जुन तिनवटा विधामा यो शैक्षिक सामग्री तथा विविध प्रदर्शनीको आयोजना गरेर सामग्री तयार गर्नु भन्नुभएको थियो। हामीले सोही अनुसार चाहिँ विद्यार्थीहरूलाई मौलिक रूपमा प्रयोग गरेर विशुद्ध हाम्रो पाठ्यक्रममा आधारित र हाम्रो जनजीवनमा भएका स्थानीय सामग्रीहरूको उपयोग गर्दै प्रयोग गर्दै विद्यार्थीहरूले कक्षामा सिकेको सैद्धान्तिक ज्ञानलाई चाहिँ व्यावहारिक रूपमा उतार्नु भएको छ। यसमा हामीले विज्ञान तथा प्रविधि, त्यसै कला, साहित्य, भाषा र सही सामग्री विविध प्रदर्शनी विविध कुराको हामीले सही सही हामीले तयार गरेका छौँ। जस्तो यहाँले देख्नु भाषा, कला, साहित्य यतापट्टि छ, यतापट्टि हाम्रो विज्ञान छ, त्यसको उता चाहिँ तपाईँको सही सामग्री उतापट्टि हामी देख्न सक्छौँ। र यो यस्तो कार्यक्रम चाहिँ पालिकाले पहिलोपटक आयोजना गरेको हो र यसमा चाहिँ विद्यार्थीहरूले स्वतःस्फूर्त, हामीले चाहिँ विद्यार्थीहरूले यो कन्सेप्ट भने बित्तिकै स्वतःस्फूर्त आफसे एकदम मौलिक रूपमा एकदम उत्साहित भएर चाहिँ उनीहरूले चाहिँ सामग्री तयार गरेका छन्। योभन्दा अगाडि हामी चाहिँ जति पढाइका कुरा चाहिँ जति पनि छन् ती थ्योरिटिकल सैद्धान्तिकमा जोड दिन्थ्यौँ भने विद्यार्थीहरूले सैद्धान्तिक ज्ञानलाई चाहिँ उनीहरूले व्यावहारिक रूपमा चाहिँ उपयोग गर्दै सही सामग्री चाहिँ निर्माण गरेका छन्। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ मुटुको चित्र होइन, त्यसपछि हजुर सबै हजुर विभिन्न कुराहरू यहाँनिर हामी देख्छौँ।
सबै चिज त्यहाँ लगभग धेरै कुराहरू रहेछ।
त्यसमा यतापट्टि यो थारू आइटमहरू, त्यस पछाडि यो ढिक्री, त्यसपछि हाम्रो गिटारदेखि लिएर विभिन्न कुराहरू चाहिँ यहाँ छन्। यसबाट चाहिँ हाम्रो विद्यार्थीको प्रतिभा देखेर हामी अत्यन्त उत्साहित भएका छौँ। आउने दिनमा विद्यार्थीको यो प्रतिभालाई झन् प्रोत्साहन गर्दै थप हामी सही सामग्री प्रयोग गर्ने छौँ भन्ने हाम्रो प्रतिबद्धता व्यक्त गर्छौँ।
हस्, thank you sir. हेर्नुहोस् त,
एकराज विष्ट, अहिले 11मा।
कतिमा पढ्नुहुन्छ? ल, यो घर बनाउनु कति लाग्यो तपाईँलाई?
लगभग 2 महिना जति लाग्यो सर।
2 महिना।
हजुर।
के के छ यसको विशेषता भन्नु त? केबाट बनाउनु भएको हो?
हजुर, यसमा यो चाहिँ कार्टुनको प्रयोगबाट बनेको। जुन मैले चाहिँ यो चाहिँ एउटा ऊ हो, लाइक के अरे झिलमिली हो, जुन काटेर मैले बनाएको छु।
हो।
यसभित्र एउटा सानो ब्याट्री पनि जोडेको छ, जुन ब्याट्रीको प्रयोगबाट यता बटन पनि जोडेको छ।
हो,
यसले चाहिँ कन्ट्रोल गरिरहेको छ। यो चालु गरेपछि चालु हुन्छ र बन्द गरेपछि बन्द पनि हुन्छ। अनि त्यसै गरी नै यो बनेको छ। यो यसरी हुन्छ, त्यसरी हुन सक्छ।
एकदम विशेषतावाला घर रहेछ यो, निकै इन्ट्रेस्टिङ छ है। हामी यतिखेर यो हेरिरहेका छौँ, यो अरुणोदय माध्यमिक विद्यालय हेरिरहेका छौँ। यहाँनिर यो एटिएम बनाउनु भएको रहेछ भाइले, यो कसरी बनाउनु भएको के हो देखाउनु त हामीलाई गरेर। नाम के हो तपाईँ, कतिमा पढ्नुहुन्छ?
यो सर मेरो नाम रिदम भाट, म कक्षा 8मा पढ्छु सर।
यो बनाउनु त देखाउनु त हामीलाई कसरी हो?
यो सर, यो सर, यो कार्ड
एटिएम कार्ड होइन यो? ल हेर्नुहोस्, यो एटिएम कार्ड छ यहाँ। यो भाइले एटिएम कार्ड हालेर यहाँबाट के निकाल्नुहुन्छ अब हामी आफै हेर्छौँ। ओके,
यहाँदेखि सर पैसा हाल्ने, अनि सर यो कार्ड चाहिँ यहाँनिर हाल्ने सर, यस्तरी हाल्ने सर, अनि यहाँदेखि चाहिँ पैसा आउँछ,
हो, यहाँबाट तल खस्यो है, त्यो पैसा उठाउनु त। ल हेर्नुहोस् है, भाइले पैसा राख्नु भएको छ, यो एटिएम जस्तै ठ्याक्कै सिस्टम, पैसा राख्नु भएको छ, त्यसपछि उहाँले एटिएम कार्ड हाल्ने बित्तिकै चाहिँ पैसा खस्छ कि। फेरि गराउँ त एउटा, ल उहाँले फेरि गर्दै हुनुहुन्छ है, यहाँनिर नजिक देखाइदिनु, नजिक देखाइदिनु त। ल उहाँले फेरि गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, उहाँले एटिएम हाल्नुभयो, पैसा यहाँ आयो।
यो यस्तरी आउँछ।
जसरी एटिएमबाट पैसा ल्यायो त्यसै गरी यो विद्यार्थीको एकदमै अद्भुत कला छ। हामी विद्यार्थीलाई सम्मान गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। सरहरूले पनि जुन गाइडिङ गरिदिनु भएको छ हामी धन्यवाद दिन्छौँ। हामी अर्को विद्यालयमा पुग्छौँ अब। हजुर, के छ यसको? यो भित्ते पत्रिका छ यहाँ, के के छ यहाँभित्र? थुप्रै कुराहरू लेखेको छ है यहाँ। ल हेर्नुहोस्, यहाँ सरको नाम छ, यहाँ थुप्रै कुरा छ। के बनाउनु भएको तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम लविसा हो।
के के छ यहाँ बताउनु त यो भित्र?
यो चाहिँ हाम्रो गाउँघरमा यस्तो हुन्छ भनेर यसको बारेमा वर्णन गरेको छ। अनि यसमा हाम्रो स्कुलमा यसरी सरसफाइहरू गर्छन्। अनि यस्तो आफ्नै स्कुलको बारेमा अनि बाहिर गाउँको बारेमा भयो, अनि कथा कविताहरू यस्तो यस्तो बारेमा, अनि हाम्रो बहिनीहरूको यो कला चित्रकला यिनी त्यस्तो बाहिर देखाउनको लागि यो गरेको।
ल थुप्रै कुराहरू छ यहाँ, धन्यवाद दिन चाहन्छौँ हामी बहिनीहरूलाई, धन्यवाद। यहाँ जडीबुटीहरू छ, यहाँ चाहिँ एलोभेरा लगायत थुप्रै कुराहरू के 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 देखिरहेको छु मैले। हामी अर्को विद्यालयमा जाउँ अब, धन्यवाद। ल सर है, हुन्छ। यो विद्यालयको स्टलमा आयौँ। यहाँ विद्यालयको नाम के रहेछ भने श्री जनता नमुना माध्यमिक विद्यालय। यहाँ केही हुँदैछ भने हामी हेरौँ है, खै हेलो है, सुन्नु त। ल हेर्नुहोस्, यहाँ केही गर्दै हुनुहुन्छ उहाँहरू, यहाँ जजहरू पनि हुनुहुन्छ, उहाँहरूले अब आफ्नो जजमेन्ट गर्दै हामी भित्र खिचौँ पहिला। अब यहाँ चाहिँ बज्दैछ मादल, उहाँहरू केही बाजा बजाउँदैन, यहाँ हार्मोनियम राखेको छ, अन्य कुराहरू छ। यो के बनाएको हो यो? हजुर, यो के छ देखाउनु त, के हुन्छ यो?
न्युटन क्रेडल। यसले शक्ति रूपान्तरण गर्छ, यहाँबाट यहाँ, यहाँबाट यहाँ गरेर शक्ति रूपान्तरण गर्छ।
यो विज्ञानमा कतिमा पढ्ने हो तपाईँ?
कक्षा 8मा।
ओके, जजहरू हुनुहुन्छ यहाँ, केही हामी हेर्छौँ जजहरू, हामी यतातिर हेरौँ, यतापट्टि। यहाँनिर को हुनुहुन्छ यो बनाउने विद्यार्थी? हेलो हेलो, यहाँनिर यो कुरा गराउनु थोरै, के हो यो, के बनाएको? तपाईँको नाम भन्नुहोस् त।
मोहम्मद आसिफ,
मोहम्मद आसिफ, कतिमा पढ्नुहुन्छ?
क्लास 9।
क्लास 9मा। यो के बनाउनु भएको हामीलाई सबै देखाउनु त, यता क्यामेरामा देखाइदिनु त।
यताबाट एउटा बाइसाइकल डाइनामो हो।
ओके, ल देखाउनु हो।
यसमा लगेको डाइनामोले जब यो घुम्छ त यहाँबाट बिजुली निस्काउँछ सर। बिजुली निस्किन्छ।
ए यो
यसलाई हामीले आफ्नो नर्मल साइकलमा प्रयोग गर्न सकिन्छ। साइकल राति जाँदाखेरि काहीँ त्यस्तो इनर्जी यहाँबाट आउँछ र लाइट बल्छ, त्यो एउटा काम भयो यसको। अनि यो चाहिँ घुम्दा पानी पनि निस्काउँछ, नदीबाट पानी निस्काउनको लागि यसको प्रयोग गरिन्छ। यस पाङ्रा हो यो, यसलाई घुम्दा नदीबाट यहाँबाट पानी लिन्छ, सट्ट त्यहाँबाट फाल्छ।
ओके,
अनि यो चाहिँ वाटर हिटर हो, यो पानीलाई गरम गर्न यसको प्रयोग गरिन्छ।
ए त्यसरी हुन्छ यो, तातो हुन्छ,
हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ करेन्ट दियो, यहाँ हेर्नुहुन्छ तातो हुन लाग्छ, हेर्न सक्नुहुन्छ तातो हुन लाग्छ।
त्यहाँबाट बिजुली दिने होइन? ए तातो भइसक्यो होइन?
यस्तोसँग
ल हेर्नुहोस्, यो वाटर हिटर कस्तो मजासँग है, तपाईँ घरमा पनि यो अपनाउन सकिने रहेछ। यो कसरी बनाउनु? नर्मल तरिकाले भइसकेको जस्तो घरमा त पानी तताउनु जगहरू प्रयोग गर्ने गरिन्छ या रड हाल्ने गरिन्छ नि, यो कसरी, यो करेन्टबाट भएको चाहिँ कसरी छ यो ठ्याक्कै?
करेन्टबाट भएछ, यो ठ्याक्कै करेन्टबाट भएछ।
भित्र के बनाउनु भएको छ, त्यसको मुखमा के छ?
भित्र केही छैन, दुईवटा ब्लेड मात्रै छ, पोजिटिभ र नेगेटिभ। त्यसो हुँदा न्युट्रल र एउटा फेज हुन्छ यसमा। न्युट्रलबाट करेन्ट जान्छ र त्यहाँ पानीको रेजिस्टेन्स शक्तिले त्यहाँ ताप उत्पन्न गर्छ र त्यहाँ एउटा तापले गर्दा यो पानी तातिन्छ,
अहिले तातो देखिरहेछ, तातिरहेछ।
पानी तातेर उम्लिरहेछ सर, हेर्नु न,
पानी तातिरहेको हेर्न सक्नुहुन्छ।
एक मिनटमै उम्लिन्छ सर पानी।
ओके, ल हेर्नुहोस् हामीसँग कस्तो कस्तो प्रतिभा रहेछन्। हेर्नुभयो, एकजना भाइले यसरी बनाउनु भएको छ। अब प्रतिभा यहीँ छन्, त्यसैले सरकारले पहिचान गर्नुपर्छ भन्छु म यस्ता विद्यार्थीहरूको। विद्यालयमै हुनुहुन्छ उहाँहरूले, थुप्रै कुरा इनोभेसन गर्ने आइडिया उहाँहरूसँग छ, तर सरकारले चिनेको छैन। अब यस्ता यहाँ जुन यो प्रदर्शनी भएको छ, जानकी गाउँपालिकालाई मेरो आग्रह के छ भने, एउटा सल्लाह पनि के छ भने, अब यहाँबाट नयाँ नयाँ इनोभेसन गर्ने भाइ बहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई प्रमोट गर्नुपर्छ। जानकी गाउँपालिकाले लगानी गरेर विद्यार्थीहरूलाई प्रमोट गर्नुपर्छ र ती चिजहरू उत्पादन गर्न उहाँलाई प्रेरित गर्न हामी अनुरोध गर्दछौँ। अरू कुराहरू हामीले हेऱ्यौँ, हामी अर्को विद्यालयको उसमा जान्छौँ।
यता पनि छ सर, यहाँ यो एयर प्रेसर हो सर, हेर्नुहोस् यो एयर प्रेसरको गुड छ सर, यहाँ हेर्नुहोस् यो कन्ट्रोलर हो।
के हो सर यो? के हो यो? गुड छ यो?
यो कन्ट्रोलर
ए हजुर ए हेर्नु यता गयो, फेरि हेर्नु, यसलाई ब्याक गर्ने,
यो भाइले बनाउनु भएको हो? ल है, दृश्यमा अलिक जुम गरौँ त्यसलाई।
यो ब्याक भयो सर। यो कन्ट्रोलर, यसलाई अगाडि बढ्ने भने यसरी।
ओ my God, यो त गजबको रहेछ त।
हजुर
एयर प्रेसरले चल्छ, न्युटनको चाल सम्बन्धी तेस्रो नियममा आधारित।
के हो?
यो न्युट्रलको
यो एयर प्रेसरले चल्छ, यो न्युटनको चाल सम्बन्धी तेस्रो नियमको आधारितमा छ। हरेक क्रियाको बराबर वा विपरीत प्रतिक्रिया हुन्छ भन्ने नियम न्युटनको हो। र यसले हावा अगाडि फाल्दा गाडी पछाडि जान्छ र पछाडि फाल्दा गाडी अगाडि बढ्छ। किन हावाको चापले गर्दा गाडी अगाडि हुन्छ,
जुम गरौँ त हामी यसलाई। यो उहाँले बनाउनु भएको यो
हावाले दिएको दबाबले गर्दा गाडी अगाडि वा पछाडि बढ्न सक्छ।
ओके
यस सर। अनि यो कन्ट्रोलर हो यसको, यसमा प्लस र माइनस हुन्छ सर, र प्लस र माइनस गर्यो भने अगाडि बढ्छ र माइनस र प्लस गरिदियो भने फेरि पछाडि बढ्छ सर।
हो। अरू के छ हामीले हेऱ्यौँ, त्यो पनि ठुलो ट्र्याक्टर कि त्यो डोजर जेसिबी बनाएको रहेछ। ठिक छ, हामी अर्को हेर्नेछौँ। ल भाइ, भयो, बोल्नु मलाई के छ? त्यो चल्छ?
चल्छ, यो चलाएर
ल चलाएर देखाउनु एकछिनमा, यो पनि चलाएर देखाउँछु। ल भाइको नाम है, कुरा गरौँ त थोरै एकछिन, अनि सुरु गरौँला है भाइ।
Yes sir.
यो रेडी गर्नु अनि कुरा गरौँ अनि चलाउनु होला है।
Yes
ल अलिक जानु त हजुर। ल तपाईँको नाम भन्नुहोस् त।
सर, मेरो नाम मिसबाहुल हसन हो।
कतिमा पढ्नुहुन्छ?
म 10 क्लासमा पढ्छु अहिले। अनि सर, यो मैले बनाएको एउटा सानो एक्सकाभेटर हो, जुन चाहिँ न्युटनको चाल सम्बन्धी कार्य गर्छ।
हो,
न्युटनको चाल भन्नाले कुनै पनि बन्द भाँडामा राखिएको तरल पदार्थमा कुनै एक छेउबाट चाप गर्दा त्यो स्वतन्त्रपूर्वक सबैतिर लम्ब रूपमा प्रसारण हुन्छ यो न्युटनको।
सानो अलि जोरले भन है।
अनि त्यही हिसाबले जब यो एक सिरिन्जमा होइन सर, सिरिन्जमा हजुरले पनि देखाइदिन्छु।
ओके, बोल्दै गर्नु, बोल्दै गर्नु।
यसरी यो सिरिन्ज चाहिँ एक सिरिन्जमा जब दबाब पार्छ होइन सर, त्यसपछि अर्को सिरिन्जले पनि चालमा ल्याउँछ सर।
हो,
यसले अर्को सिरिन्जमा चाल ल्याउँछ अनि यसले कार्य गर्छ सर यसरी।
यो ठ्याक्कै यो जेसिबी चल्छ त्यस्तै रहेछ त्यसो भए होइन?
यस सर, मैले न्युटन
जसरी जेसिबी चालकले चलाएर माटो उत्खनन गर्नुहुन्छ नि त्यस्तै रहेछ।
yes sir, yes sir,
एउटा सिरिन्ज हान्ने बित्तिकै यहाँ चाहिँ चाल गर्दो रहेछ।
yes sir, yes sir. त्यो मैले त्यही बुझ्नको लागि कसरी चल्छ, त्यसले कसरी कार्य गर्छ भन्ने बुझाउनको लागि मैले यो मोडल तयार गरेको।
इक्विपमेन्ट यदि भयो भने जेसिबी बनाउन सम्भव रहेछ। यसको मतलब तपाईँले बनाएर देखाउनु भयो नि त यो, होइन?
Yes sir, yes sir, yes yes sir,
सबै इक्विपमेन्ट तपाईँसँग भयो भने त सम्भव त रहेछ नि त।
yes sir, yes sir,
यो पूर्ण नहोला तर सम्भव चाहिँ रहेछ होइन?
yes sir.
ल हेर्नु दर्शक, एकजना विद्यार्थीले यो कसरी गर्नुभएको छ भने चाहिँ अब हामीले वैज्ञानिक खोजिरहेका छौँ। आज हाम्रो देशमा जेसिबी त के अरे बनाउने ठाउँ छैन अन्तबाट, तर विद्यार्थीमा यो प्रतिभा चाहिँ सरकारले चिन्न नसकेको कुरा हो। यो देशमा वैज्ञानिकहरू थुप्रै हुनुहुन्छ, विद्यार्थीबाटै वैज्ञानिक जन्म आइडिया उहाँहरूसँग छ, तर सरकारले चिन्न सकेन। जानकी गाउँपालिकाले के गर्छ हेरौँ। अर्को विद्यालयको स्टलमा आएँ। विद्यालयको नाम रहेछ महेन्द्र शिशु माध्यमिक विद्यालय। यहाँ के के छ हामी हेरौँ है। यहाँ पनि त्यस्तै कुराहरू छ। यो के हो, यो कसले बनाएको यो?
बाबु ए सन्तोष,
अब यहाँ कुराहरू छ, यो के के छ यहाँ थुप्रै कुराहरू छ। यहाँ पनि विज्ञान सामग्री प्रदर्शन छ यहाँ।
यो चाहिँ प्रकाशको विच्छेदन देखाउने, प्रकाशको विच्छेदन प्रतिक्रिया देखाउने एउटा उपकरण हो।
हजुर,
यो चाहिँ हामीले गोबरबाट लाइट निकालेका छौँ। गोबरमा सोडियम क्लोराइड।
अहिले हामी हेर्न सक्छौँ यो
यो चाहिँ अब यसरी यो यहाँ गर्दाखेरि, हजुर,
ए लाइट बल्यो। ल नजिक ल्याउनु त क्यामेरा।
यो चाहिँ अहिले यो कनेक्सन जोड्दाखेरि सोडियम क्लोराइड हालेर गोबरबाट लाइट बल्यो।
ओके,
त्यसपछि यो चाहिँ हामी देख्न सक्छौँ पेरिस्कोप हो। पेरिस्कोप चाहिँ यहाँ बन्द छ। यहाँबाट हेर्दाखेरि तपाईँको यहाँ प्रकाशको आवर्तन भएर यो चाहिँ बाहिरको दृश्य देखिन्छ।
हामी हेर्न सक्छौँ।
हजुर, यो हेर्न सक्नुहुन्छ
ओके, यो यसलाई के भन्नुभयो तपाईँको नाम?
पेरिस्कोप।
यो हेर्नुहोस्, यो चाहिँ के छ भने यतापट्टिको मुख छ। यो क्यामेरा अलिकति नजिक ल्याइदिनु। यो यतापट्टि हेर्नुभयो भने यो माथिको लाइट देखाइरहेको छ। अब यो देखिने ठाउँ छैन नि त। अब यो यस्तो एल टाइपमा छ, यसरी देखिँदैन, तर उहाँले बनाउनु भएको छ। अब यसरी हेर्दाखेरि उहाँहरूले यो बनाउने सिस्टम के हो भने अब यतापट्टिको चाहिँ तल देखाउने यो भएको छ। उहाँले जुन बनाउनु भएको छ विद्यार्थीले यो आइडिया उहाँले यहाँ प्रदर्शन गर्नुभएको छ। बाँकी जजहरू पनि हेर्नु। अरू के के छ यहाँ?
अनि यो चाहिँ हाइड्रोलिक पुल चापको आधारमा, नियमको आधारमा।
ओके,
त्यसपछि यो चाहिँ यसै हाइड्रोलिक क्रेन चापकै आधारमा बनेको। उहाँ चाहिँ देख्न सक्नुहुन्छ त्यो मोटरबाट बनेको बोट, मोटर बोट ऊ त्यहाँ घुमिरहेको छ।
मोटर बोट हामी हेरौँ है। ल okay, thank you. Motor boat, त्यो मोटर बोट
पानीको ठाउँ चाहिँ अलिकति लामो भएन र नत्र घुम्थ्यो त्यो।
ए गुड छ यो?
घुम्छ त्यो अहिले अलिक यो चाहिँ यो घुम्न यहाँ
ए यो घुम्छ होइन? जुम यो मोटरबोट हेर्नुहोस्, यो तपाईँ कर्णाली दिशामा पनि जानुभयो भने मोटरको गइरहेको हुन्छ, त्यहाँ एकजना गाजीले मोटरबोट चलाउँदा ठ्याक्कै त्यस्तै छ यो। ल विद्यार्थीले गर्न सक्ने रहेछ नि त, सामान छैन।
यो चाहिँ यस्तै
यो यसले के गर्छ यसले यहाँनिर
यो हाइड्रो पावर हो,
यो हाइड्रो पावर। ल thank you.
बिना एनर्जी पानीबाट।
अरू कुराहरू छ यहाँ, अरू के के छ यहाँ टेबल?
यो चाहिँ क्लाइनोमिटर कोण नाप्ने, उन्नतांश कोण र अवनति कोण नाप्ने यन्त्र।
अगाडि देखाउनुहोस् क्यामेरालाई।
गणितको त्रिकोणमिति पाठ जुन अप्सनल म्याथमा बढी प्रयोग हुन्छ त्यो पाठ, र कम्पलसरी म्याथमा चाहिँ एउटा पाठ मात्रै छ। कम्पलसरी म्याथमा चाहिँ त्रिकोणमिति अनुपात, त्यसमा उन्नतांश कोण र अवनति कोण हुन्छ।
हो,
उन्नतांश कोण भनेको तल बन्ने कोण, माथि अवनति कोण, त्यो कोण नाप्ने यन्त्र यो क्लाइनोमिटर।
तपाईँको नाम भन्नुहोस् त, कतिमा पढ्नुहुन्छ?
मेरो नाम चाहिँ सन्तोष सन्ज्याल, 10मा।
ओके, thank you. निकै राम्रो आइडिया छ उहाँहरूसँग। अब अरू हेरौँ यहाँ के के छ अरू।
यो चाहिँ स्थानीय प्रविधिको प्रयोग गरी बनाएको हाम्रो गाउँमा पुरानो प्रविधि, परम्परागत स्थानीय।
यो के हो? ढिकी हो यो। ल ढिकी हेर्नुहोस्, हामीले पल्लो स्टलमा हेर्दा तर यहाँ फरक खालको ढिकी, यहाँ कागजमा ढिकी थियो, त्यहाँ काठको ढिकी थियो। काठको ढिकी त हामीले गाउँमा देख्यौँ, तर कागजको ढिकी उहाँहरूले बनाउनु भएको छ। ढिकी यसमा जे पनि कुट्न मिल्यो होइन,
अनि हजुर यो यताउता के लाउने, यताउता हिलाउने।
यो पनि बनाउनु भएको छ। अनि थुप्रै कुराहरू छ, मौलिक कुराहरू छ।
यो चाहिँ हाम्रो बेहुलीलाई माइती घरबाट पहिली घर लग्दाखेरि यो डोली, विभिन्न प्रकारका फुलहरू छन्, चन्डोल छ।
डोली के भन्छ डोली, डोली। अरू के छ? ढकिया छ, चन्डोल छ, हेर्नुहोस् यो दुलाहा चढ्ने चन्डोल।
अनि यो चाहिँ फेरि यो सानो ढकिया हाम्रा साथीभाइहरूले बनाएको।
यो हाम्रो चाहिँ स्वास्थ्य शाखा प्रमुख पनि यहाँ बोकिराख्नु भएको छ, ल हेर्नुहोस् फोटोमा आउनुहुँदो रहेछ। अरू के के छ? यो हेर्नु त, यो पङ्खा नहुँदाखेरि यसो गरेर हावा खाने, ल हेर्नुहोस् कस्तो, ओहो गर्मी भए चाहिँ शीतल भयो है। ल कस्तो गजब खुसी छ है
यो चाहिँ हाम्रो गाउँघरमा प्रयोग हुने।
यो जाँतो। ल हेर्नुहोस् जाँतो यहाँ पनि। ल यो विद्यालयले निकै राम्रो कुराहरू गरिरहेको छ है। ल महेन्द्र शिशु बाँकी जजहरूले हेर्नु होला।
यो चाहिँ अनि फेरि यो काँचको बोतलमा चाहिँ एक्सरे काटेर यसबाट धेरै फाइदा हुन्छ। जस्तो अब खेर गएका बोतलहरूबाट हामीले घरका सजावटका सामग्री बनाउन सक्छौँ।
ओके,
अब यो हाम्रो एक्सरा हुन्छ, काम नलाग्ने एक्सराबाट काटेर यसमा चाहिँ एक्सरा अनि यो काँचको बोतल अनि ऊनको प्रयोग भएको छ, अनि विभिन्न मोतीका दानाहरूको प्रयोग गरेर हामीले सजावट हजुर हजुर धेरै फाइदा भयो।
बोतल पनि फुटेन, सबै चिज काम लाग्यो, सजावट पनि भयो होइन, धेरै फाइदाहरू कुराहरू। ल यहाँ हेर्नुहोस् दुना टपरी सबै चिज। हामी अर्को विद्यालयमा जाउँ, धन्यवाद। अब यहाँनिर छ यो हिमालय माध्यमिक विद्यालय, यहाँ चाहिँ अलि नयाँ कुरा रहेछ है। ल विद्यार्थीहरू के के छ हामीलाई चिनाउनु भयो, यो के बनाएको, कसले बनाउनु भयो, यहाँ आउनु त।
चाहिँ मैले बनाएको होइन, यो हाम्रो मेरो नाम, नमस्ते, मेरो नाम चाहिँ कुशल राज जैसी।
तपाईँको नाम भन्नुहोस् पहिला।
म चाहिँ हिमालय राष्ट्रिय माध्यमिक विद्यालय अमरावतीमा अध्ययनरत छात्र हुँ।
अलि यतातिरबाट देखाइदिनु, के हो यो, के बनाएको?
म चाहिँ 10 क्लासमा पढ्छु। यो चाहिँ हाम्रो स्कुलको नमुना हो। हाम्रो स्कुल जस्तो छ त्यस्तै नै मैले यो आफूले सके जतिको आफूले आफ्नो गाउँघरमा प्राप्त भएका विभिन्न प्रकारका यहीँ कागजहरू भए, यो कार्टुनहरू भए, त्यसको सहायताले यसलाई बनाएको छु। यसलाई चप्काएर हाम्रो स्कुलको जस्तै खाका तयार पारेको छु। यहाँ हाम्रो स्कुल हो, यता अफिस, यता कम्प्युटर ल्याब, यता सबै यो टाँसेको छ। हाम्रो यो ठाउँ अनुसारको टाँसेको छ। यो चाहिँ रुख हो।
यो भनेको तपाईँको विद्यालय जे जस्तो छ त्यस्तै बनाउनु खोज्नु भएको, जस्तो यहाँ रुख लगाएको छ यो होइन, यो सबै चिजहरू विद्यालयको भित्र संरचना बनाउनु भएको होइन।
हजुर, त्यो हाम्रो विद्यालय। हजुर हजुर हजुर, विद्यालयको संरचना छ।
ल हेर्नुहोस् विद्यालयको संरचना यसरी कोर्नु भएको छ। यो के हो, यो देखाउँ त भाइहरू अलिकति, यो कसले बनायो?
यो चाहिँ नमस्कार, मेरो नाम मयराम भण्डारी। म श्री हिमालय राष्ट्रिय माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत विद्यार्थी हुँ। मैले चाहिँ यो शैक्षिक सामग्री अन्तर्गत विद्यार्थीलाई यो पढ्न सजिलो होस् भन्नका लागि सूर्य केन्द्रित सिद्धान्तमा आधारित सौर्यमण्डल बनाएको छु।
ओके
सूर्य केन्द्रित सिद्धान्तमा आधारित सौर्यमण्डल।
ओके ओके, ल देखाउनुहोस् त के के हो, हामीलाई भन्नुहोस् यो बारेमा,
अनि पछि यो चाहिँ विद्यार्थीहरूलाई के कस्तो छ भनेर ग्रहको बारेमा थाहा पाउनका लागि यो चाहिँ
रोक्नुहोस् त यसलाई। ल हेर्नुहोस् बिचमा सूर्य छ, वरिपरि उहाँहरूले गरेर यहाँ राख्नु भएको छ, मैले अलिकति समातेँ, नाम लेखिदिनु भएको छ। यहाँ पृथ्वी छ, यतापट्टि शुक्र छ, यतापट्टि बुध छ, त्यसपछि वरुण भयो, अरुण भयो, शनि भयो, बृहस्पति, मङ्गल र पृथ्वी यहाँनिर छ। यो चन्द्रमा होइन,
यो पृथ्वी भयो, यसको चाहिँ उपग्रह एउटा चन्द्रमा छ।
यस यो चन्द्रमा छ अगाडि।
यो चाहिँ आफ्नै वासस्थान भएकाले हामीहरूको त्यही भएर यो चन्द्र एउटा उपग्रह बनाइदिएको हो।
विद्यार्थीले यो पुरै बनाउनु भएको छ। अब यो कति बुझ्न सजिलो भयो, हाम्रो पृथ्वी बाहिर के छन् भन्ने कुराहरू हेर्ने उहाँले सजिलो भयो। अरू कुराहरू पनि छ यहाँ, के के छ अरू कुराहरू, यो के प्रेसर सबै चिजहरू छ। नेपालको नक्सा यहाँ चाहिँ तोरी रहेछ, यहाँनिर मकै, त्यसपछि दाल, जौ, गहुँ, सिमी। ल हेर्नुहोस् नेपालको नक्सा, त्यो चुच्चो छ, त्यो चाहिँ सरकारले चाहिँ चुच्चो चाहिँ राखेको छ, तर त्यो चाहिँ त्यहाँ अरू भारतीय भूमि भारतीयले कब्जा गरेको छ, त्यो चुच्चो मात्रै छ। यो देशको विडम्बना हो यो। यस लिपुलेख लिम्पुवाद्वारा सरले भन्नु उताबाट त्यो चाहिँ भारतले कन्ट्रोल गरेको छ, हाम्रो देशमा चाहिँ सरकारले स्ट्यान्ड गरेर के छ भने हामी चुच्चो छ हामीसँग भनेको छ। यो कुराहरू माथिको भयो, तर उहाँहरूले जुन यो बनाउनु भयो मौलिकता, यो जुन यो कला छ विद्यार्थी, यसमा म सलाम गर्न चाहन्छु। यो बस्ने पनि छ, ढकियाहरू छ, थुप्रै कुराहरू छ, चुलो छ। अब हामी अर्को विद्यालयमा जाउँ। धन्यवाद सबैलाई, धन्यवाद। यहाँ के हुँदैछ? हेलो हेलो हेलो, यो सरस्वती माध्यमिक विद्यालय जानकी एक दुर्गौलीमा आयौँ। नमस्कार गरेँ सबैलाई है। सबभन्दा पहिला यहाँनिर च्याउ उम्रेको रहेछ है, कसले उमार्नु भएको च्याउ?
हामी सबै विद्यार्थीहरू।
सबै मिलेर हो।
हजुर।
ठिक छ। अरू के के हो?
हेलो।
हलो हेर्नुहोस् दर्शकबिन, हलो यो हलो त अहिले लोप भइसक्यो। अहिले साना बालबालिकालाई धान कहाँबाट आउँछ भनेपछि हजुर बजारबाट किन्छौँ चामल भन्छ नि, हलो भन्ने थाहा छैन कि होइन, यो हलो यस्तो हुन्छ भन्ने कुरा बिर्सिसक्यो। ओके, ल यो जानकारी गराउनु त के के छ?
अनि तीनवटा वर्ड बन्छ, एउटा वर्डले तीनवटा वर्डको अवधारणा दिन सकिन्छ।
ओके,
अनि अर्को छ हजुरको यो लिभिङ र नन लिभिङ थिङ।
सरस्वती बताउनु।
हजुर, लिभिङ र नन लिभिङ थिङ बच्चाहरूलाई टिचिङ गर्दाखेरि यो काम लाग्छ। अनि यो चाहिने यो हजुरको हिजो के बार थियो, आज के हो, अनि भोलि के बार हुनेछ भनेर सरसर्ती यसरी तानेर यसरी हजुरको यसरी बच्चालाई यसरी अवधारणा दिन सकिन्छ। अनि अर्को कुरो छ हजुरको यो साइकल बनाएको छ यसरी, यसले धेरै वर्डहरू निर्माण गर्न सक्छौँ हामी सर। यसले यो हजुरको भोवेल लेटर युज गरेर धेरै शब्दहरू हामीले बनाउन सक्छौँ, बच्चालाई रमाइलो पनि हुन्छ। अनि यो 7 डेजको नाम भइगयो, अनि हजुरको यो 12 मन्थ। अनि यो बच्चाहरूलाई V4 अथवा VING teaching गर्दाखेरि बच्चालाई अवधारणा दिनको लागि हजुरको यसरी यो घुमाएर यसरी बच्चालाई अवधारणा दिन सकिन्छ। यसरी यो ING को अवधारणा V4।
ए ओके, यो
हजुर हजुर, यो घुम्छ हजुरको यो। अनि यो चाहिँ हजुरको 7 डेज बच्चालाई, सासाना बच्चाहरूलाई यो हजुर डेज अफ the week यस हजुर मजासँग पल्टाउने साना बच्चाहरूको लागि।
ल हेर्नुहोस्, यो पल्टाउने मजा।
अनि यो पार्ट्स अफ प्लान्ट हजुरको, अनि यो पुरै चित्रसहित यो हजुरको लिफ, अनि यो पुरै यसरी हजुरको देखाउन सकिन्छ बच्चालाई, सानो सानो बच्चालाई यसरी पल्टाएर। अनि यी पनि जम्मै उ भयो। अनि यो सर यो पकेट चार्ट सर, यो सानो बच्चालाई रमाइलोका लागि यसरी जस्तै BOX box, यो लेटर फ्यामिली, यो हजुरको जस्तै बी अनि यसरी BAG हो ब्याग, याग यो लेटर फ्यामिली, यसरी टिचिङ गर्न सकिन्छ। अनि यो बच्चाहरूलाई यो राइमिङ वर्डहरू सिकाउनको लागि यो युज हुन्छ, यो पनि घुम्नेवाला यो राइमिङ वर्ड सिकाउन सकिन्छ यसरी बच्चालाई। अनि यो टेन्स सिकाउन सकिन्छ।
अनि यो कोलाज हो हजुरको, यो
यो के हो सर? यो
कोलाज हो सर, यो कोलाज हो।
कसले बनाएको हो यो?
यो सानो बहिनी कक्षा 8 की पुनम चौधरी।
कहाँ हुनुहुन्छ उहाँ अहिले?
बहिनी पुनम चौधरी आउनुहोस् त,
ल हेर्नुहोस् दर्शकबिन, यो पुनम चौधरी बहिनीले बनाउनु भएको यो कस्तो राम्रो छ।
कक्षा 8 मा पढ्ने।
ल हेर्नुहोस् त, कस्तो यो
यहाँ सम्झाइदिनुहोस् त कसरी बनाउनु हजुरले, उता हेरेर।
तपाईँ यता हेरिदिनुहोस्, उतातिर हेर्दा तपाईँको नाम भन्नुहोस् तपाईँको। पुनम चौधरी कसरी बनाउनु भयो?
पुनम चौधरी। यो पेपर काटेर बनाउनु, पेपर टुक्रा टुक्रा गरेर त्यहीको अनि यो बनाउनु।
चप्काउनु भयो? यो त पुरै अद्भुत छ नि, तलदेखि माथिसम्म निकै फरक तरिकाले बनाउनु भएको छ नि त।
गम चप्काएर अनि पछि त्यो तल माथिबाट पेपर हालेर।
कति दिन लाग्यो बनाउन?
हजुर, एक दिन लाग्यो।
कति दिन लाग्यो बनाउन? एक दिनमै बनाएर लु कति ट्यालेन्ट है त हजुरको विद्यार्थी,
हजुर बच्चा राम्रा छन् सर, राम्रो ट्यालेन्ट विद्यार्थी हो।
निकै राम्रो। ल धन्यवाद। दर्शकबिन, यतिखेर तपाईँ प्रत्यक्ष हेर्दै हुनुहुन्छ खबर रफ्तार एचडी र वफादार मिडिया। हामी जानकी गाउँपालिकाको शैक्षिक प्रदर्शनी कार्यक्रम यतिखेर तपाईँलाई देखाइरहेका छौँ। शैक्षिक प्रदर्शनीमा के के छ भनेर हामी देखाइरहेका छौँ। हामी यहाँ आइपुग्यौँ अब मोती माध्यमिक विद्यालय, जानकी गाउँपालिका साथ मोतीनगर। यहाँनिर थुप्रै कुराहरू छ उहाँहरूको पनि, भाइ बहिनीहरूको। यो मलाई लाग्छ पानी जहाज हो, यो नेपालको झन्डा फहराइरहेको छ, पानी जहाजमा झन्डा फहरिरहेको छ। अगाडिबाट जानुहोस्। पानी जहाज बनाउने कसले हो? तपाईँले बनाउनु भएको हो? नाम भन्नुहोस् तपाईँको।
वीरेन्द्र।
हेर्नुहोस् पानी जहाज चलिरहेको। कति दिन लाग्यो बनाउन यो?
यसलाई लाग्यो आधा दिन जति।
हो, के के प्रयोग गर्नुभएको छ यसमा?
यसमा ब्याट्री छ अनि एउटा पङ्खा छ, त्यही हो। अनि थर्माकोल बटन।
बटन थर्मोकोल
ओके, त्यति बनिहाल्यो होइन?
बटन। हजुर।
पानी जहाजहरू सानो ठाउँ भयो यो त, अलिकति ठाउँ ठुलो भएको भए परसम्म कुद्न सक्थ्यो होला होइन?
ठाउँ ठुलो भए भए हुन्थ्यो, जान्छ।
कतिसम्म कुद्छ यो? परैसम्म कुद्छ?
हजुर, परैसम्म जान्छ।
वहीँसम्म जान्छ होइन?
जहाँसम्म ब्याट्रीको क्षमता भ्याउँछ त्यतिसम्म जान्छ।
ओके, अरू के छ? एकछिन हामी पछाडि हेरौँ अनि आउँछौँ है अगाडि।
हजुर।
यहाँनिर ल हेर्नुहोस्, थुप्रै कुराहरू छ। यो पुतलीको जीवनचक्र यहाँ भनेको छ विज्ञानमा। अब यो दानाहरू, चामलको दाना लगायत यो बनाएको छ पाचन प्रक्रिया। यो विद्यार्थीहरूले बनाएको यहाँ नाम छ। विद्यार्थीका कति क्लासका विद्यार्थी मलाई थाहा छैन, तर 3-4 का विद्यार्थीहरू होलान्। अझ अलिक पछाडि जानु त, त्यहाँ जुम गर्न दिनु उताबाट। यो खरायो बनाउनु भएको छ, विद्यार्थीले पनि बनाउनु भएको छ। निकै यो ठ्याक्कै खरायो आकारको छ। थुप्रै कुराहरू आफै बनाउनु भएको छ। हेर्नुहोस् यो जति छ। यो मेरो देश नेपाल भन्ने कविता चाहिँ यहाँ छ। कविता चाहिँ निकै लामो छ, हामी पढ्न सक्दैनौँ। यो अघिल्लो हामीले स्टलमा पनि हेऱ्यौँ, थुप्रै कुराहरू यो देख्न सक्छौँ। यो निकै राम्रो राम्रो कुराहरू उहाँ इनोभेसन गर्नुभएको छ। विद्यार्थीसँग धेरै कुरा गरिनँ मैले। हामी अर्को स्टलमा जान्छौँ अब। यहाँनिर आदर्श माध्यमिक विद्यालयमा के के छ यहाँ, के के छ, नयाँ कुरा के छ यहाँ हेर्ने, नयाँ कुरा के छ? नाम भन्नुहोस् तपाईँको।
गौरव विष्ट।
के बनाउनु भयो तपाईँले?
बल क्यानन।
ल देखाउनुहोस् के हो यो?
यो।
हो ज्वालामुखी हो भनेको? ज्वालामुखी होइन? नेपालमा ज्वालामुखी विस्फोट कति हुन्छ तपाईँलाई थाहा छ कि छैन? छैन नि, हुँदैन नि होइन? ओके, हुँदैन। ज्वालामुखी अरू देशहरूमा हुन्छ। हामी विज्ञान प्रदर्शनी हेरिरहेका छौँ। यो विद्यालय चाहिँ आदर्श माध्यमिक विद्यालय हो। अरू के छ यहाँ? यो के हो? बल्ने हो यो?
विद्युतीय चुम्बक,
यो के हो? यो के के गर्छ यसले?
यो विद्युतीय चुम्बक, यसले यो विद्युतीय चुम्बक अस्थायी हुन्छ। अब यसरी गऱ्यो भने चाहिँ यो विद्युत उत्पन्न हुन्छ। यो किल्लामा चाहिँ हेल्प गर्छ त भाइ।
ल गरौँ त, विद्युत उत्पन्न गरौँ आज। ल ल सहयोग गरौँ, बहिनीलाई सहयोग गरौँ। ल हेर्नुहोस् है, बहिनीहरू विद्युत उत्पन्न गर्दै हुनुहुन्छ।
चुम्बक उत्पन्न हुन्छ। अब हेर्न सक्नुहुन्छ। अब यो यसरी, अब यसरी चप्किन्छ।
ओके, ल हेर्नुहोस् है। ल ल विद्युत चुम्बक उहाँहरूले बनाउनु, किताबमा पढेको कुरा उहाँहरूले ठ्याक्कै चित्रमा उतार्नु भएको छ।
यो विद्युतीय चुम्बक अस्थायी हुने बित्तिकै हुने हुनाले अब यो हटाउने बित्तिकै अब यो पनि हटिहालिन्छ।
ए ओके, अरू के छ यहाँ?
अरू यो हाइड्रोलिक लिफ्ट छ। अब यस्तो
ल यो हेरौँ त, के हेर्न मिल्छ यो?
यो हाइड्रोलिक लिफ्ट यसले ठुला ठुला सामानहरू बसमा अब गह्रौँका सामानहरू उचाल्न प्रयोग गरिन्छ, मद्दत गर्छ। हजुरहरू हेर्न सक्नुहुन्छ। अब यसरी गर्दाखेरि अब यो माथि जान्छ, तल जान्छ।
ल हेर्नुहोस् है,
अब हेर्न सक्नुहुन्छ हजुरले हाइड्रोलिक लिफ्ट।
यो बहिनीहरूले बनाउनु भएको छ, निकै राम्रो। विद्यार्थीहरू अलिकति साइड लागिदिनुहोस्। अब यहाँ केही मौलिक कुराहरू छ। यो चाहिँ चकिया भन्ने रहेछ। यो के बनाउनु भएको छ बहिनीहरूले? ढकिया पनि बोक्नु भएको छ। ढकिया टाउकोमै राख्ने हो यो?
हजुर,
कति समयसम्म, कति समयसम्म राख्ने हो यो?
सामान बोक्नको लागि यो तकिया टाउकोमा राख्ने हो।
आफै बनाउनु भएको कि घरबाट ल्याउनु भएको?
घरबाट ल्याउनु, घरबाट होइन, होइन हो,
आफै बनाउनु भएको होइन? मम्मीले बनाउनु भएको होइन? हजुरले बनाएको कि मम्मीले?
मम्मीले।
ल मम्मीले बनाएको ल्याउनु भएको रहेछ उहाँले है। ल thank you. के छ त्यहाँ?
यता पनि नक्साहरू छ।
ए ल यहाँ हेर्नु नक्सा, नेपालको चुचे नक्सा है। ल हेर्नु, 7वटा प्रदेश। अलिकति हाम्रो क्यामेराम्यान नै हराउनु भयो, अलिकति यहाँ जुम गरिदिनु होला। यहाँ के हो यो? के हो बहिनीहरू?
यो पाचन प्रणालीको चार्ट।
ए यो के के गर्छ? ए पाचन प्रणाली, मानिसको होइन पाचन प्रणाली भनेपछि पाचन कसरी हुन्छ, खाना कसरी यहाँबाट खाना हाल्ने होइन, अनि त्यसपछि के के हुन्छ यो भन्ने कुरा देखाएको त होला होइन।
यहाँबाट खाना
उहाँले पुरै पाचन प्रणाली बनाउनु भएको छ विद्यार्थीहरूले, धन्यवाद दिन चाहन्छौँ हामी। अरू त्यहाँ केही कुराहरू छ। यो चाहिँ यो हेर्नुहोस्, यहाँ बिचमा चाहिँ यहाँ सूर्य उदाइरहेको छ, यहाँ पहाड छ, नेपालको झन्डा, यहाँ घरहरू छ, यहाँ चाहिँ खोला बगिरहेछ।
यो चाहिँ जानकी गाउँपालिकाको नक्सा नै बनाउनु विद्यार्थीले हेर्नुहोस् त, आफ्नो पालिकाको नक्सा कसरी राम्रोसँग बनाउनु भएको छ। नक्सा बनाउने विद्यार्थीको नाम लेखेको छैन। यहाँ अरू कुराहरू छ, यो आदर्श मावि जानकी भनेर यहाँ लेखाएको छ। यो अन्य कुराहरू छ। निकै राम्रो कुराहरू विद्यार्थीले गर्नुभएको छ। हामी अर्को स्टलमा जान्छौँ अब। भृकुटी माध्यमिक विद्यालय जानकी गाउँपालिका सुवर्णपुरको स्टल नम्बर 8मा आइपुगेँ। तपाईँको नाम भन्नुहोस् त।
नमस्ते, मेरो नाम केशवराज उपाध्याय। म जानकी गाउँपालिका स्थित भृकुटी माध्यमिक विद्यालयमा कक्षा 9मा अध्ययनरत छात्र हुँ। यो मैले चाहिँ यो वाटर फाउन्टेन बनाएको छु। यो सोको लागि सामान्य बनाएको। अनि यसले चाहिँ पानीलाई फेरि तल पानीलाई यो सानो पानी तान्ने मोटर वाटर पम्प छ। अनि त्यो पेनको सानो पेनको बाहिरको खोललाई मिलाएर हामीले लो बजेटमा यो सोको लागि बनाएका हौँ। अनि अन्य पनि हामीहरूले
त्यो भने पानी त्यहाँ गइरहेको फेरि त्यहाँबाट माथि फालिरहेको हो, यस्तो भइरहेको यो
रिपिटेसन भन्नुभयो।
कसरी बनाउनु भयो यसलाई?
यसलाई यो सानो मोटर, सानो त्यो वाटर पम्पवाला मोटर अनि यो ब्याट्री यो पावर सकिन लागेको, यो ब्याट्री चाहिँ कबाडबाट ल्याएको, चार्ज गरेर फेरि ल्याएको होला ब्याट्री। यो चाहिँ वाटर पम्प, सानोवाला वाटर पम्प, यसमा मात्रै खर्च लागेको। अनि त्यो चाहिँ पेनको खोस्टो, आफ्नै पेनको खोस्टोबाट यसलाई यो माइनस प्लसमा तारमा जोडेर अनि यो बनायो।
Thank you है। हामी यहाँ अरू छ चिजहरू, हजुर हुन्छ, त्यो टेन्सहरू छ त्यहाँ चाहिँ त्यो राखेको छ। हामी इनोभेसन हेरौँ अझ त्योभन्दा सर बेसी के के हो यो? तपाईँ कसले बनायो? तपाईँले बनायो? के के हो यो? ठ्याक्कै जानकारी गराउनु।
यो एकदम हाई लेभलको लेजर सेक्युरिटी सिस्टम हो। यसलाई चाहिँ हामीहरू विभिन्न ठाउँहरू, भिआइपी ठाउँहरूमा युज गर्न सक्छौँ। हामीहरू प्रधानमन्त्रीको घरको यो नमुना मात्रै प्रधानमन्त्रीको घरको बनाएको छौँ। यसले चाहिँ अँध्यारो यता अँध्यारो परेपछि बज्छ, साइरन बज्छ, उज्यालो गरेपछि बज्दैन।
यो गरेको थियो होइन? ल हेर्नुहोस्, देख्नुभयो त? यो अँध्यारो गर्ने बित्तिकै अलि लामो समय बजाउनु यसलाई। ल हेर्नु, उतापट्टि प्रधानमन्त्री निवास छ, उहाँले यो कस्तो राम्रो बनाउनु भएको छ। यो आइडिया कसरी आयो, कसले सिकाउनु भएको तपाईँलाई?
यो चाहिँ हामीले आफै बनाएको, सरहरूले चाहिँ निर्देशन मात्रै दिनुभयो, हामीहरूले आफै आइडिया निकालेर कसरी बनाउने भनेर हामीहरूले आफैले सरहरूलाई सरसँग सोधेको मात्रै हामीहरूले आफै बनाएको। यो लो बजेटमा हामीहरूले कबाडबाट सामानहरूको प्रयोग गरेर यसमा एलइडी सेन्सर, लेजर अनि यो ब्याट्री, बाइकको ब्याट्री, यो एम्बुलेन्सको बजर, त्यो बज्ने साइरन, यो चाहिँ माटोको कारहरू, प्लाईहरू, यी कार्डबोर्डहरूलाई युज गरेर हामीहरूले बनायौँ, ग्लुगनहरू युज गरेर।
के के प्रयोग गर्नुभएको छ? ल हेर्नु त, हाम्रा विद्यार्थीहरू कति प्रतिभाशाली हुनुहुन्छ। थोरै आइडिया सरहरूले दिनुभयो, त्यसपछि उहाँहरूले बनाएर देखाइदिनु भयो। यदि उहाँहरूले साँच्चै अवसर पाउने हो भने त उहाँहरू जे पनि गर्न सक्नुहुँदो रहेछ भन्ने कुराको उदाहरण यो हो। र भाइले जुन गर्नुभयो यो पनि निकै राम्रो छ। अरू कुराहरू छ यहाँ, यो उड्दैछ क्या हो? यहाँनिर केही हुँदैछ है, अर्को कुरा हामी हेर्छौँ।
धेरै मिहिनेत गरेको छ सर, त्योहरूले विद्यार्थीले धेरै मिहिनेत गरेको छ आफैले।
यो ल हेर्नुहोस् है, प्लेन उड्दैछ यहाँनिर। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल यताबाट चाहिँ रिमोटले चल्दैछ। ओके, हजुर हजुर हो। सर तपाईँको नाम भन्नुहोस् त।
सर नमस्कार, मेरो नाम वासुदेव पन्त, म भृकुटी माध्यमिक विद्यालयको प्रधानाध्यापक।
कसरी विद्यार्थीले पुरै बनाउनु भएको रहेछ, थुप्रै कुरा बनाउनु भएको रहेछ नि। यो विद्यार्थीलाई कति सिकाउनु भयो कि आफै गर्नुभयो विद्यार्थी?
अब वास्तवमा यो शैक्षिक सामग्री जब प्रदर्शनी मेला भन्ने हामीले थाहा पायौँ, त्यसमा साइन्स टिचर एकदमै विज्ञान तथा प्रविधिमा चासो राख्ने सर हुनुहुन्छ र उहाँले चाहिँ विद्यार्थीहरूलाई नै स्वस्फूर्त रूपमा प्रयोग गरेर अनि विद्यार्थीहरूलाई विभिन्न किसिमका शैक्षिक सामग्रीहरू जुन विज्ञान कक्षा 8, 9, 10 मा पठन पाठनमा पनि प्रयोग हुन्छन्, ती सामग्रीहरू बनाउनको लागि सरले प्रेरित गर्नुभयो र विद्यार्थीहरूलाई हामीले जुन प्रोजेक्ट वर्क छ, विज्ञानका प्रोजेक्ट वर्क छ, त्यो बनाए बापत यो प्रयोगात्मक मार्क्सहरू हामी यसैको अध्ययन बाबत मूल्याङ्कन गरेर दिन्छौँ भनेर हामीले भनेपछि विद्यार्थीहरूलाई 5-5 जनाको समूहमा डिभाइड गर्न लगायौँ र जसले गर्दाखेरि 2-3 दिनमै यी सामग्रीहरूको निर्माण हुन गयो। यसमा शुक्रबार र शनिबारमा विद्यार्थीहरूले धेरै सरसामग्रीहरू बनाए। हामीले पठन पाठनमा कुनै किसिमको पनि त्यो बाधा व्यवधान हुने कार्य गरेका छैनौँ र शुक्रबार शनिबारलाई चाहिँ र बिदाको दिन उपयोग गरेर चाहिँ विद्यार्थीहरूले साइन्स शिक्षकको, विज्ञान शिक्षक आदरणीय जितेन्द्र सरको सहयोगमा निर्माण गरेका छन्। सर
के के छ अरू यहाँभित्र हामी हेर्छौँ है सर। Thank you sir.
बढी कुरा उहाँ साइन्स सरले
भित्र हेर्न लायक कुराहरू हामी साइन्स सरसँग कुरा गर्छौँ। जाउँ सर भित्र। अरू के के छ यहाँ? यो के सोलर बनाउनु भएको हो?
फर्स्ट अफ अल नमस्कार सर, मेरो नाम राकेश ब्राह्मण, म जानकी देवी सुवर्णपुर कैलालीको कक्षा 10 श्री बिलकुरी माध्यमिक विद्यालयको कक्षा 10मा पढ्ने अध्ययनरत छात्र हुँ। र मैले नै फर्स्ट अफ अल मैले बनाएको साधनको नाम हो पानी खाने आगो।
यो के सोलर बनाउनु भएको हो?
पानी खाने आगो यस्तरी हुन्छ, जस्तो देख्न सक्नुहुन्छ यसलाई।
ओके, हेर्नु ल, हेर्नुहोस् त यो कस्तो कस्तो आइडिया ल विद्यार्थी। ल पानी हाल्दाखेरि आगो बल्यो, पानी हाल्दा निप्यो नि त होइन, यो अझै बल्छ होइन यो?
क्याल्सियम कार्बोनेट हुन्छ यसमा, जब पानी क्याल्सियम कार्बोनेट हुन्छ जसमा यसमा पानी हाल्दा एसिटाइलिनको क्याम्चन एसिटाइलिनको रूपमा रूपान्तरण हुन्छ, जसले गर्दा यो क्याम्चन आगोलाई जति जति पानी हाल्दा त्यति नै दम्किने गर्दछ।
ल भाइ बताउनुहोस् बारेमा। जति पानी हाल्यो त्यो जोरले बल्ने भयो।
हजुर।
के के प्रयोग भएको छ यसमा?
अब यसमा क्याल्सियम कार्बोनेट भनिन्छ यसलाई, अथवा पानी खाने आगो भनिन्छ। अब यो पानीको सहायता भएको एउटा यो के भन्छ यसलाई, अब एउटा बक्स भनौँ, त्यसमा पानी हालेर बनाएको हो।
Okay, thank you.
हजुर,
ल हेर्नुहोस् विद्यार्थीको प्रतिभा। यो के हो, सोलर हो?
यो सोलर कुकर हो, यो कन्केभ आकारको छ, जो कन्केभ लेन्सको प्रयोग गरेर बनाएको, जो टाढाबाट आएका प्रकाशका किरणलाई विकेन्द्रित गर्छ, जसले विकेन्द्रित गरेर यहाँ के भन्छ आकृतिहरू देखाउँछ, हेर्न सक्नुहुन्छ। हजुर, अरू यो के भन्छ एउटा टिभीको सहायताबाट डिसो भन्ने हुन्छ नि एउटा, हजुर त्यसको सहायता।
हजुर हजुर,
अरू यो हामीहरूकै घरका उपकरणहरू हुन्छ सर, ऐनाहरू, तिनीहरूको सहायताबाट बनाएको हो।
ओके, thank you. के गर्छ यसले?
हजुर हजुर,
त्यसो त्यो काम गर्ने गर्छ है तपाईँले भने।
यो विकेन्द्रित गर्छ, अरू छाया बनाउँछ के, एक ठाउँमा दिएपछि त्यो अर्को साइडमा छाया बनाउने गर्छ, त्यो देखिन सकिन्छ तल।
सर अरू के छ सर? साइन्स सर हेरौँ त, ल भित्र हिँड्नु त, थोरै हेरौँ, आउनु त, हामी भित्र छिर्छौँ है एकछिन। यहाँ चाहिँ केही मौलिक कुराहरू छ यतापट्टि। यहाँ के के छ हेर्नेछौँ हामी अहिले एकछिन। ल बताउनुहोस् यहाँ के छ भाइ?
यहाँ एउटा एस्ट्रोनोमिकल स्कोप छ।
हजुर फटाफट
यो चाहिँ एउटा यो I lens, यो अब्जेक्ट यताबाट हेर्दाखेरि I lens, यो कप होइन, कन्केभ होइन, यताबाट हेर्दाखेरि आकृतिलाई ठ्याक्कै उल्टो देखाउँछ यो अब्जेक्टहरूले गर्दाखेरि।
हामी हेर्छौँ है।
हेर्न मिल्छ हजुरले। यो चाहिँ फोकस गर्नको लागि।
ओके
यो अब्जेक्टिभ लेन्स हो, जो यो I lens हो नि, यो अब्जेक्टिभ लेन्सले गरेको के भन्छन् प्रकाशका किरणलाई यो कन्भेक्स लेन्स हो, जो प्रकाशका किरणले एकै ठाउँमा केन्द्रित गर्छ, जो यसलाई केन्द्रीकरण लेन्स पनि भन्न सकिन्छ।
ओके, हो
यसमा दुईवटा लेन्स प्रयोग गरेको छ, एउटा कन्भेक्स, दुईवटा पनि कन्भेक्स लेन्स हो, जो आई लेन्सको सहायताबाट यसबाट बस्टो यो अब्जेक्टिभ लेन्स, जसले प्रकाश किरणलाई एकै गरेर आकृतिहरूलाई उल्टो बनाउनु गर्छ, जसले देख्न सक्नुहुन्छ उदाहरणको रूपमा।
ओके, हामी हेर्छौँ। ल हेर्नुहोस् है, ठ्याक्कै उल्टो हेर्दाखेरि ठ्याक्कै उल्टो छ, भाइले भने जस्तै छ। र किताबमा पढेको कुरा उहाँहरूले यहाँ चित्रमा उतारिदिनु भएको छ।
हजुर, उल्टो गर्नुहुन्छ।
भनेपछि त हामीसँग पनि प्रतिभा रहेछन् नि। यदि सरकारले खोज्यो भने त उहाँहरू सबै अहिले यस्तो कुराहरू मगाउँदा भारतबाट ल्याउनुपर्छ, नेपालमा बन्दैन होला मलाई लाग्छ है।
हजुर,
मलाई लाग्छ, तर बन्न पनि सक्छ, तर सायद लाग्छ मलाई जानकारी भएसम्म भारतबाट ल्याउनुपर्छ।
साधन नभएर।
तर भाइहरूले यसरी बनाउनुहुन्छ। यदि यो देशमा साधन स्रोत हुन्थ्यो भने सरकारले साधन स्रोत मात्रै उपलब्ध गराइदिन्थ्यो, भाइहरूले बनाउन सक्नुहुन्थ्यो भन्ने कुराको उदाहरण यो हो।
हजुर,
सर हेड सर अरू के के छ सर? हजुर यो के हो?
यो विद्युतीय घन्टी हो, यो विद्युतीय घन्टीहरू, विद्युतीय घन्टी हो, यो विद्युत मोटर हो, जसले गर्दा यो आफ्नोतिर आकर्षित गरेर ब्याट्री कहाँ छ, ब्याट्री हजुर
ल उता जानु, हामी बजाउँछौँ है, ल बेलुका बजाउँछ होइन, ब्याट्री जोड्दै हुनुहुन्छ उहाँहरूले।
हजुर हजुर, कहाँ छ देख्न सक्नुहुन्छ रोक्नु।
विद्युतीय घन्टी होइन यो?
हजुर, विद्युत डोरबेल भन्नु।
ए अहिले बज्छ नि यो होइन?
हजुर, बज्छ बज्छ, देख्न सक्नुहुन्छ।
ल हेर्नुहोस् बज्यो है। ल
अब सहायता नभएर हामीहरूको के भन्छ ठुलो आवाज नआउनको कारणले
अलिक नजिक आउनु त।
देख्न सक्नुहुन्छ।
ल विद्युतीय घन्टी बजेको हामीले सुनायौँ तपाईँलाई, हेर्नु पनि है तपाईँहरूले, दर्शकले पनि हेर्नुभयो होला। हामीले विद्युतीय घन्टी बजेको सुनायौँ, फेरि सुनायौँ। अरू के छ अब फाइनल्ली हेरौँ हामी। यो के हो?
यो के भन्छन् हाइड्रो, यो नै यहाँ देख्नुहोस्।
ए okay,
first of all hydro power हो, जो के भन्छन् माइकल फ्याराडेको विद्युतीय चुम्बकीय उपपादनको सहायताले बनाएको, जो के भन्छ पानी भएपछि त अहिले अझै सहयोग हुन्थ्यो, पानी नभएको कारणले गर्दा यो नमुना देख्न सक्नुहुन्छ।
यो नमुना
जस्तै अब यता लाइट बल्न सक्छ, हेर्नुहोस् लाइट बल्न सक्छ यता है,
हामी नमुना हेरौँ, नजिक आउनु। ल हेर्नुहोस् है
खोइ गर्नुभयो, हो गर्नु न यस्तो
भाइहरूको प्रतिभा, लाइट बल्यो,
हेर्नु,
यहाँ जलिरहेको छ। अब हामीले यो एकदम उज्यालो छ, घाम लाग्यो, धेरै कुरा देखाउन सकेनौँ, तर यो जलिरहेको छ।
पानीको सहायता हुनु पाए चाहिँ झन् जोडले बल्ने थियो।
पानीको सहायता अझै बल्थ्यो होइन? ल हेर्नुहोस् भाइहरू, ल है।
यहाँ हेर्न सक्नुहुन्छ हजुर, यसलाई के भन्छन् विद्युतीय पनि भन्न सकिन्छ, अथवा इलेक्ट्रिक के भन्छन् प्लेटिनम भन्न सकिन्छ।
ओके
जो खोयाका लागेका हुन्छन् तिनीहरूलाई झन् गोल्डनको रूपमा यसलाई नक्लिसन पनि गर्न सकिन्छ भन्न खोज्छ।
ओके,
हजुर, जस्तै अब हेर्नुहोस् है, हेर्न सक्नुहुन्छ यता है, फर्स्टमा हेरिहाल्नु यता।
ओके, हामी हेऱ्यौँ। ल बोल्दै जानु,
हजुर हजुर हजुर, हेर्दै जानु।
हामी हेर्दै थोरै नजिक आइदिनुहोस् त।
हेर्दै जानु, उता हेर्नु न, उता उता।
ल हामीले हेऱ्यौँ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल
अब हेर्नुहोस् है, अब हेर्नुहोस् के हो, नक्कली सुनको जस्तो देखिन कि।
ओके देखियो।
हजुर यो गर्दा अरू हामीले के भन्छन् घर घरमा देख्नु भएको होला यो मिक्सरको रूपमा।
ल हेर्नुहोस् है, यो कस्तो प्रमाणित गरिदिनु उहाँहरूले, पुरै देखाउनु भयो हामीलाई। हो
अब हामीले यो अब आफ्नै सहायताबाट बनाएको हो।
मिक्सर पनि बनाउनु भएको छ है उहाँहरूले, भाइहरूले।
हजुर मिक्सर।
मिक्सरमा तपाईँहरू मसला पिस्नुहुन्छ है, के के पिस्नुहुन्छ भाइ घरमा?
हजुर
मसला भयो, अचारको लागि विभिन्न कुराहरू।
सबै पिस्नु, तर भाइहरूले बनाउनु भयो यहाँ।
हेर्नु हेर्नु है, हेर्नुहोस् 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 हेर्नुहोस्।
यो के हो? ल यो रेडी गर्नु त। ल हेर्नु है, मिक्सर यहाँ चल्यो है, खुर्सानी काटिरहेको छ यसले।
हजुर अब सहायता नभएर।
साधन स्रोत कम भयो, अलि धेरै साधन स्रोत भए हुन्थ्यो हो नि।
हजुर अब यो सरकारले गरिदिएको भए त राम्रो हुन्थ्यो जान चाहिँ। हजुर सरकारले भन्नु। हजुर हेर्नुहोस् हेर्नुहोस्
ओके ल यो के चाहिँ देखाउनु ल फाइनली।
यो चाहिँ पानीको विद्युतीय विच्छेदक हो। यसमा चाहिँ हामीले ग्यास बनाउँछौँ। यसमा ग्रेफाइटको युज गरेर पुरानो सेलबाट निकालेर यसमा पानी H2Oबाट बन्छ। यो चाहिँ पानी विद्युतको कुचालक हुनाले यसमा चाहिँ नुन घोलेर विद्युतको सुचालक बनाएर यसमा चाहिँ ग्यास बनाइएको छ। यसमा चाहिँ
ल हेर्नुहोस् है, ग्यास अलि नजिक आइदिनु त। हेलो सर, अलि नजिक आइदिनु, ग्यास देखाइदिनुहोस् यहाँ।
नेगेटिभ अक्सिजन ग्यास हुन्छ, पोजिटिभमा चाहिँ हाइड्रोजन ग्यास। अक्सिजन ग्यास चाहिँ एक भाग हुन्छ भनेपछि हाइड्रोजन ग्यास दुई भाग रहेको हुन्छ।
देखाउनु,
यो चाहिँ हामीले आफ्नै 0 रुपियाँमा बनाएको, आफूले बनाएको।
हामीले क्यामरामा पनि देखायौँ, अरू कुराहरू पनि छ यहाँ, थुप्रै कुराहरू छ।
यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नुहोस्, यहाँ हेर्नु।
हजुर
यो हाइड्रोलिक क्रेन हो, जो कम बलले गर्दा नि एउटा क्यान्सर ठुलो वस्तुले पनि क्यान्सर माथि उठाउन सकिन्छ।
हो हो
देख्न सक्नुहुन्छ यो पास्कलको नियममा आधारित भएर बनाएको त्यो देख्न सक्नुहुन्छ। यसमा 6वटा इन्जेक्सन प्रयोग गरेर बनाएको छ।
हजुर।
यसलाई अझै व्यवस्थित गरेर यसो ठुलो पनि बनाउन सकिन्छ।
हजुर देख्न सक्नुहुन्छ।
ल जजहरू पनि आउँदैन, उहाँहरूलाई देखाउनलाई बाँकी राख्नु होला।
हजुर
ल thank you.
हजुर।
ल यहाँ थुप्रै कुराहरू छ, हामीले धेरै कुरा देखाउन सकेनौँ। यहाँ एउटा मौलिक घर छ, यो चाहिँ अहिले हराइसक्यो। यो यहाँ के छ भन्ने कुरा देखिएको छैन र विद्यार्थीहरूको प्रतिभा यो थुप्रै कुराहरू छ। अब यहाँ देखाउनु त कति छ कति। मैले यो उताबाट आउँदा स्टलहरू सबै हेरेँ, तर यहाँ चाहिँ सबैभन्दा उत्कृष्ट चाहिँ प्रतिभाहरू यहाँ देखेँ है मैले त्यहाँ अगाडिबाट यहाँसम्म आउँदा मेरो मूल्याङ्कन। अब बाँकी जजहरू हुनुहुन्छ, जजहरूले के गर्नुहुन्छ मलाई थाहा छैन, जजहरूले हेर्दै हुनुहुन्छ। यो थुप्रै कुराहरू छ यहाँ, यति धेरै इनोभेसन उहाँहरूले आइडियाहरू लगाएर गर्नुभएको छ। थुप्रै कुराहरू छ, थुप्रै नयाँ कुराहरू, सुनेका कुराहरू, देखेका कुराहरू उहाँहरूले यहाँ दिनुभएको छ। अब जानकी गाउँपालिकाले यो प्रदर्शनी गरेर त्यत्तिकै बस्नु हुँदैन, केही पैसा व्यवस्थापन गरेर विद्यार्थीहरूलाई अब ती कुराहरूमा लगानी गरिदिनुपर्छ भन्ने पनि हाम्रो भनाइ हो। यो थुप्रै कुराहरू छ, अब थुप्रै चिज देखाउन हामी सक्दै सक्दैनौँ, यति धेरै बनाउनु भएको छ उहाँहरूले। यो थुप्रै कुराहरू छ, हेर्नुहोस्, यो जुवालीदेखि लिएर थुप्रै कुराहरू के के छ यहाँ, सबै चिज छ यहाँ, डल्लबहरू छ,
स्थानीय सामान।
यसमा व्यवस्थापनको पनि एकदमै सहयोग छ सर।
सबै स्थानीय सामग्रीहरू छ। हजुर
आदरणीय सदस्यज्यू पनि हुनुहुन्छ।
हजुर, यहाँ थोरै कुरा गराउँदा आउनुहोस् त म्याडम। थोरै तपाईँहरूले के के सहयोग गर्नुभयो विद्यार्थीहरूलाई यो प्रदर्शनमा?
एकदमै चाहिँ बनाउनु पर्छ स्कुलबाट, लो कस्ट मटेरियल किन्नु पर्यो।
विद्यार्थीहरूलाई सबै कुरामा पढाइमा मात्र नभएर बाह्य कुराहरूमा पनि ज्ञान हुनुपर्छ। उनीहरूको सिपहरू पनि हामीले देख्नुपर्छ। भएको सिपहरू चाहिँ उनीहरूले प्रस्तुपन गर्न सक्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेर अस्ति नै म चाहिँ 2 दिने तालिम दिनुभएको थियो क्षमता विकासको।
ओके,
अध्यक्षजी जानु सक्नु भएन, म चाहिँ एउटा सदस्य भए पनि म गएको थिएँ 2 दिन सक्रियता साथ। त सरले भन्नुभएको थियो, कबाडी सरले, गर्नु होला म्याडम, यस्तो चाहिँ बच्चाहरूको भित्रको भएको चाहिँ उनीहरूमा क्षमताहरू हामीले देख्न पाउने मौका पनि हो, पहिलोचोटि भए पनि जे जस्तो सक्नुहुन्छ गर्नुहोस् भन्नुभएको थियो। हाम्रो सरले पनि एकदमै राम्रोसँग गर्नुभयो। सँगैसँगै पढाइ अलिकति सर के भयो भने अलिकति यो इक्जामको नजिकै भएको हुनाले अलिकति बच्चाहरूलाई पढाइमा थोरै बाधा चाहिँ भयो। हजुर हजुर, यो मङ्सिरतिरसम्म भइदिएको भए पनि यति गाह्रो हुन्थेन होला।
प्रदर्शन अलिक पहिला गर्नु पर्थ्यो होइन?
आगामी दिनहरूमा यस्तो कार्यक्रम गर्नु पर्यो भने अलि छिटो गरिदिए राम्रो होला। बच्चाहरूको पढाइलाई चाहिँ अलि मध्यनजर चाहिँ गर्नै पर्यो सर।
हस्, ल गर्नै पऱ्यो, तर हरेक वर्ष हुनुपर्छ यो वर्ष गरेर बन्द हुनु हुँदैन।
हजुर हुनुपर्छ सर। नै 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 सर, यो अब जब त सुरुवात गरिसक्यो भने यसलाई चाहिँ छोड्ने कुरा चाहिँ हुँदैन।
निकै राम्रो व्यवस्थापन टिम रहेछ, हेड सरले पनि भन्नुभयो, थुप्रै कुराहरू हामीलाई भन्नुभयो र हामी धन्यवाद दिन्छौँ। यस्ता चाहिँ हामीलाई प्रेरणा दिने शिक्षकहरू हामीलाई आवश्यक हुनुहुन्छ, जस्तो विद्यालयको प्रशासन सम्हाल्ने सरले, व्यवस्थापन समितिले यसरी प्रेरणा दिनुभएको छ विद्यालय, यसले गर्दा अझै विद्यार्थीमा हौसला प्रदान चाहिँ भएको होला भन्ने हामीलाई लागेको छ।
जसरी अहिले सर मरिमेटी लाग्नु भएको छ, यस्तै गरी आगामी दिनहरूमा पनि सबै सरहरूले सहयोग र साथ दिनुभयो भने सायद आगामी वर्षहरूमा हाम्रो स्कुलको भविष्य नै बेग्लै हुन्छ भन्ने चाहिँ हामीले चाहिँ सोचिरहेको छौँ। अहिले 1.5 वर्ष मात्रै भयो समितिमा आएको म, अब 1.5 वर्ष बाँकी छ, हेरौँ 1.5 वर्षमा के के गर्न सकिन्छ।
हामी तपाईँको विद्यालयमा शैक्षिक गुणस्तर कस्तो छ, हामी एक दिन हेर्न आउँछौँ, तपाईँसँग कुरा गर्न आउँछौँ तपाईँहरूसँग है।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद। हस् हस् हस्, धेरै धेरै धन्यवाद।
जानकी गाउँपालिकाभित्रमा चाहिँ पोहोर सालको एससीमा पनि हाम्रो स्कुल चाहिँ 4 लाख रुपियाँ पुरस्कार पाउन सफल भएको स्कुल हो। तर त्योभन्दा पनि अहिले अझ राम्रो होस् भन्ने सोच थियो।
यसपालि पनि तपाईँहरूले कोचिङ पढाइराख्नु भएको छ होइन, उत्कृष्ट हुनलाई?
कोचिङ हजुर, उत्कृष्ट हुनुभन्दा पनि आफ्नो बच्चाको भविष्य हो नि सर, उत्कृष्ट हुनु पछिको कुरा छ क्या।
हो, बस बस, तर राम्रो बनाउने हो, राम्रो ठाउँमा लाग्नु भएको छ।
पहिला त हो बच्चाहरूको हजुर,
उत्कृष्ट होला नहोला त्यो भोलिको कुरा भयो, तर राम्रो बनाउने हो।
पहिलाको दाजोमा अहिले टिचरहरू पनि हामीले जे होस् गाउँपालिकाले हामीलाई ठिकै गर्नु भएको छ। पहिला हामीसँग म्याथ टिचर पनि राम्रोसँग थिएन, हामी निजी स्रोतबाट चाहिँ उहाँलाई केही पारिश्रमिक दिएर चाहिँ राखिरहेको थियौँ। अहिले चाहिँ म्याथ टिचरहरू, इङ्ग्लिस, साइन्स सबै टिचरहरू हुनुहुन्छ। यसबाट पनि हामीलाई चाहिँ खुसी लागेको छ। अनि यस्तै गरी आगामी दिनहरूमा टिचरको अभाव पनि नहोस्, सँगसँगै अलिकति हाम्रो भौतिक पूर्वाधारहरू केही पनि छैन भनौँ।
हामी हेर्छौँ, भौतिक आएर हेर्छौँ, सरकारलाई खबरदारी गर्छौँ। मैले यही भिडियोबाट के आग्रह गरेँ भने मुख्यमन्त्री कमल शाहज्यूलाई मैले आग्रह गरेँ, तपाईँ मुख्यमन्त्री हो यो क्षेत्रको, तपाईँ जितेर जानु भएको छ, मुख्यमन्त्री हुनुहुन्छ, विद्यालयको भौतिक अवस्था राम्रो छैन भन्नुभयो, तपाईँको ध्यान जाओस्। अरुण चौधरी मन्त्री हुनुहुन्छ, उहाँलाई पनि मैले आग्रह गरेँ, गणेश चौधरी, तिनजनाले विशेष गरेर फोकस गरिदिनु होला विद्यालयको भौतिक संरचना। हामी एक दिन हेर्नेछौँ, रिपोर्टिङ पनि गर्नेछौँ। भौतिक संरचना आवश्यक छ। यस्ता राम्रा विद्यार्थी, यस्तो राम्रो पढाइ छ भने भौतिक संरचना किन नबनाउने? टिनका छाना हटाउनु, कङ्क्रिटका भवन, राम्रो भवनहरू बनाउनुपर्छ विद्यार्थीको लागि यो विद्यालयमा।
हस्, धन्यवाद, त्यति गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you madam.
सर, सेनिटाइजर भन्दाखेरि यो विद्युतबाट चल्छ।
ओके,
यो ब्याट्री खै सागर ब्याट्री यसको यो ब्याट्रीको कारणले चल्छ होइन सर।
हजुर हजुर, भन्नु भन्नु त भन्नु,
अनि
के के गर्छ अहिले भन्नु न।
यसले चाहिँ कस्तो भन्दाखेरि यस्तो हात दिँदाखेरि आफै यताबाट सेनिटाइजर आउने गर्छ। यसरी यहाँ ब्याट्री चाहिन्छ, ब्याट्री भयो भने आफै सेनिटाइजर आउँछ। हामीसँग यो पनि लो कस्ट मेटेरियलबाट बनेको हो।
ओके,
अनि यसलाई यो हाम्रो अर्को साधन रहेको छ। यो चाहिँ हाम्रो पृथ्वी हाम्रो वायुमण्डलमा तरल पदार्थलाई दिने चाप रहेको छ। वायुमण्डलमा तरल पदार्थले
ल हेर्नुहोस् है, यहाँ फोकस गरिदिनुहोस् त।
चाप दिने कस्तो भन्दाखेरि यो सबै खोल्दाखेरि तरल पदार्थमा जति जति गहिराइमा जाँदै गयो त्यसको तरल पदार्थको चाप त्यति बढ्दै जान्छ।
हो हो
जस्तै कि तपाईँले देख्न सक्नुहुन्छ यो गहिराइमा भएकोले यसबाट सबैभन्दा धेरै स्पिडले पानी आइरहेको छ।
हो, यो धेरै छ, धेरै फोर्सले फालेर यो अलिक कम छ, थोरै एकदम कम छ होइन, यो देखाउनु भयो, thank you.
सर।
हामी अगाडि हेरौँ, अब यहाँ के छ, यहाँ हामी हेर्दैछौँ टेन्सको कुरा हेर्दैछौँ। अब यो सरकारी विद्यालयमा त यो टेन्सको कुराहरू त्यति हुँदैन, विद्यार्थीसँग हामी कुराकानी गर्नेछौँ। यो स्टलको अन्तिम कुराकानी गरौँ हामी, यसपछि हामी टुङ्ग्याउनेछौँ। तपाईँको नाम भन्नुहोस् त।
Namaste, I am Arvind Chaudhary and currently I am a student of Bhrikuti Secondary School. So as you can see here, we have made it's a tree chart diagram, and you can see that we have made a tree chart diagram of tense, and it shows that tense are three types of tense. There are three types of tense, and those are present tense, past tense, and future tense. And each type of tense have its branches. There are four branches of each tense, and you can see here we have also written the structure of it. So in upcoming days, this will be also used as a teaching material in our school for the students. Thank you.
ल हेर्नुहोस् त, विद्यार्थीले आफै गर्नुभएको, शिक्षकको सहयोग लिनु भएन है, आफै गर्नुभएको।
I did it myself.
Okay, ल सर, खुसी लाग्यो। हजुर के भन्नुहुन्छ? ल म्याडम थोरै कुरा गरौँ। ल यहाँको नाम भन्नुहोस् त म्याडम।
नमस्कार, मेरो नाम सीता शाह, म भिरकुटी माध्यमिक विद्यालयको प्रावि थाई टिचर हो। अब यो शैक्षिक सामग्री जति छ हामीले गाइड मात्रै गरेको, सबै बनाउने हाम्रा बालबालिकाहरूले धेरै मेहनत गरेर बनाउनु भएको छ। अब यसको चाहिँ उचित मूल्याङ्कन होस् भन्ने म चाहन्छु होइन। अब यो शैक्षिक सामग्रीले हामीलाई पुरा वर्षभरि अब जतिसम्म यो टिक्छ, किनकि यो लो कस्ट मेटेरियलमा बनेको सामग्रीहरू हो। अब धेरै वर्ष त टिक्दैन होला, त्यही पनि एक वर्षको लागि परिपूर्ण भरपूर्ण हाम्रो शैक्षिक सामग्री बनेको छ। योबाट विद्यार्थीमा धेरै सिक्ने सिकाइ हुनेछ भन्ने आशा गर्दै हामीले यो सामग्री गरेका छौँ अनि प्रदर्शन गरेका छौँ।
धेरै कुराहरू धेरै राम्रो लाग्यो है मलाई चाहिँ, तपाईँहरूको सबै स्टलमध्ये उत्कृष्ट लाग्यो मलाई चाहिँ।
हस्, धन्यवाद, धन्यवाद। आएर हाम्रो मन्तव्य लिनुभयो, हाम्रो स्टलहरू निरीक्षण गरिदिनु भयो, यसरी हाम्रो मूल्याङ्कन गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, हामी एकैसाथ खबर रफ्तार राजु र वफादार मिडियाबाट भिडियो तपाईँलाई देखाइरहेका छौँ। यो प्रदर्शनी, विज्ञान प्रदर्शनी, शैक्षिक प्रदर्शनी, जे जस्तो प्रदर्शनी देखाइरहेका छौँ र भिडियो तपाईँ साँझ हेर्नु होला, हामी अपलोड गर्नेछौँ। अगाडि गीत पनि बजिरहेको छ, हामीले यहाँ विभिन्न कुराहरू देखाइ पनि रहेका छौँ। हजुर सर,
स्थानीय यो जानकी गाउँ
है को बोल्छ एकजना है? ल यो नमुना गाउँपालिका कति कतिजना विद्यार्थी मिलेर बनाउनु भयो है, कुरा गरौँ थोरै तपाईँसँग है। ल समाउनु त।
नमस्कार, मेरो नाम चेतना शाह, म जानकी गाउँपालिका वार्ड नम्बर 6 सुवर्णपुरमा बस्छु। श्री भृकुटी माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छु। यो चाहिँ एउटा नमुना गाउँपालिकाको परिकल्पना गरिएको छ। यसमा चाहिँ हामीहरूले 9 कक्षाका विद्यार्थीहरू सम्पूर्ण साथीहरूले मिलेर बनाएको यो चाहिँ लो कस्ट मिडियममा हामीहरूले धेरै खर्च नगरेर बनाएको यो चाहिँ एउटा नारामा आधारित छ। शिक्षा, स्वास्थ्य, कृषि र वातावरण मैत्री पूर्वाधार सहित पहिचान सहितको गाउँपालिका विकासको मूल आधार हो भनेर चिनेको छ। यसमा चाहिँ हामीले आफैले मिलेर भनौँ, सबैले मिलेर स्थानीय सामग्री प्रयोग गरेर हामीले चाहिँ यो नमुना गाउँपालिकाको चाहिँ एउटा परिकल्पना गरेर बनाएका छौँ। धन्यवाद।
जानकी गाउँपालिका यस्तो हुनुपर्छ भनेर बनाउनु भयो होइन?
Yes sir.
ल निकै उत्कृष्ट है। ल धन्यवाद सबैलाई, धन्यवाद। नमस्कार, म रमित पाण्डे। शैक्षिक प्रदर्शनी र विज्ञान प्रदर्शनी के हो भन्ने कुरा कैलालीको जानकी गाउँपालिकाबाट सिक्नु जरुरी छ, किनभने यो प्रदर्शन यति धेरै उत्कृष्ट लाग्यो। मैले अहिलेसम्म हेरेका, मलाई लाग्छ 14-15 वर्षमा यो मैले काम गर्न थालेको, यस्तो प्रदर्शनी मैले कहीँ कहीँ देखेको थिइनँ। कति प्रतिभाशाली विद्यार्थी रहेछन् भन्ने कुरा चाहिँ यहाँ आएको प्रदर्शन जानकी गाउँपालिकाको लायकपुरमा जुन विद्यालयले प्रदर्शन गरेका छन् यहाँबाट थाहा भयो। हामी कुराकानी गर्दैछौँ यस गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकृतज्यूसँग, आशिष चौधरीज्यू हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद रमितजी, एकदम आराम छ।
आराम हुनुहुन्छ? अब यति राम्रो शैक्षिक प्रदर्शनी भयो, यो कसरी सोच्नुभयो यहाँहरूले सर?
कस्तो भन्दाखेरि हाम्रो जानकी गाउँपालिकामा जनप्रतिनिधिहरूको नीति प्लस हामी कर्मचारीहरूको एउटा प्रयास के छ भन्दाखेरि जानकी गाउँपालिकाको समग्र शैक्षिक सुधार गर्ने, अनि त्यसैको लागि चाहिँ अब हामीले नतिजालाई चाहिँ अलिक बढी फोकस गरिरहेको छौँ, किनभने सामुदायिक विद्यालयमा यहाँ मात्र नभएर नेपालमै पनि अलिकति कमसल किसिमको रिजल्ट आउने गरेको छ।
हजुर,
त्यही भएर यो यसको सोच चाहिँ कहाँबाट आयो भन्दाखेरि हामीले कम्तीमा पनि विद्यार्थीहरूलाई उनीहरूले जे पढ्छन् त्यसलाई चाहिँ उनीहरूले यो जुन यो प्रदर्शनीमा उतारोस् के, विद्यार्थीहरूले नै आफूले पढेका कुराहरू, विज्ञानका कुराहरू, कलाका कुराहरू, साहित्यका कुराहरू चाहिँ बनाएर चाहिँ प्रदर्शन गरोस्। त्यही भएर चाहिँ यो सोच ठ्याक्कै नतिजै सुधार भनौँ न एउटा को किसिमबाट आएको हो।
अब जस्तो यो प्रदर्शनी एकदमै बृहत भयो होइन, विद्यार्थीहरूका त्यो आइडियाहरू हेर्दा उनीहरूले चाहिँ जे जे बनाएको छन् नि त्यो हेर्दाखेरि त हामी सामान देख्छौँ नि, ती सामानहरू ठ्याक्कै उतार्नु भएको छ कि। यदि साधन स्रोत र त्यो आर्थिक अवस्था विद्यार्थीको हुन्थ्यो भने, भनौँ न सरकारले कन्ट्रिब्युट गर्थ्यो भने त विद्यार्थीहरू त सबै चिजहरू आफै आविष्कार गर्न सक्ने सक्षम रहेछन् नि जानकीका भन्ने देखियो कि सर?
हजुर एकदमै खुसी लागेको छ सर। हाम्रो 34वटा विद्यालयहरू यहाँ सहभागी भएका छन् र हरेक स्टलमा तपाईँको त्यो कलाकृति, उनीहरूको इमेजिनेसन, मैले त यतिसम्म देखेँ त्यो स्काभेटर पनि त्यो खुट्टा उचाल्नेदेखि लिएर त्यो माटो हुन्छ नि, विभिन्न विज्ञानका जुन सामग्रीहरू हजुरले पनि हेर्नुभयो होइन, त्यसले चाहिँ हामीलाई वास्तवमै सरकारले यो शिक्षामा विद्यार्थीहरूको भविष्यप्रति चाहिँ अलिकति अझ सशक्त ढङ्गले सोच्नुपर्ने जस्तो चाहिँ देखिएको छ सर।
हो,
यो
विद्यार्थीका प्रतिभा हेर्दाखेरि हुन त पालिकाले नसक्ला, तपाईँहरू के गर्न सक्नुहुन्छ उनीहरूको लागि? जस्तो साधन स्रोत आर्थिक व्यवस्थापन गरिदियो भने उहाँहरूले केही गर्न सक्ने अवस्था केही देख्नुभयो विद्यार्थीको?
पक्कै पनि अब जस्तै हामीले यही प्रदर्शनी मार्फत चाहिँ उत्कृष्ट हुने विद्यार्थीहरूलाई चाहिँ एउटा त तत्कालै भोलिकै समापन कार्यक्रममा हामीले चाहिँ राम्रो एउटा चाहिँ पुरस्कारको व्यवस्था गरेका छौँ। त्यसै गरी अब पक्कै पनि अब जुन उनीहरूको जुन सोच छ त्यसलाई चाहिँ हामीलाई विद्यालय मार्फत त्यस्तो आयो भने चाहिँ हामीलाई आर्थिक जे हुन्छ पालिकाले गर्न सक्ने त्यो चाहिँ हामी पहल गर्छौँ सर।
पढाइमा अन्य कुरा सहुलियत हुन्छ उनीहरू, जसरी पनि उनीहरूलाई मोटिभेसन गर्ने पालिका।
एकदमै हुन्छ, सहुलियत हुन्छ एकदम एकदम। हजुर Thank you.
हस्, thank you sir. Janaki गाउँपालिकाको शैक्षिक प्रदर्शनीमा हामी छौँ र यो प्रदर्शन गर्ने आइडिया कसरी आयो? मलाई लाग्छ मैले यो पत्रकारिता गरिरहँदा यस्तो प्रदर्शन कहीँ पनि देखेको थिइनँ। जानकी गाउँपालिकाले गरेको यो कार्यक्रम पहिलोचोटि यस्तो देखेँ है। हामीसँग जानकी गाउँपालिका अध्यक्ष गणेश चौधरीजी हुनुहुन्छ, स्वागत छ अध्यक्ष, आराम हुनुहुन्छ?
धन्यवाद।
अब यो यत्रो ठुलो प्रदर्शनी गर्नुभयो, आइडिया कसरी आयो यहाँलाई?
यो खास गरी अब यो के गर्ने भन्ने भयो, के गर्ने भन्ने विषयमा हामीले धेरै पटक छलफल गऱ्यौँ।
हजुर,
अब विशेष गरी अब कर्मचारी साथीहरू हुनुहुन्छ होइन, उहाँहरू एकाडेमिक हुनुहुन्छ। अनि हाम्रो अब स्कुल सुधार्ने कसरी सुधार्ने भन्ने विषयमा धेरै पटक छलफल यताउता हुँदा अब प्लानको कुरा, त्यसपछि अनि एक्टिभिटीको कुरा हामीले छान्दै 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 अनि यो कार्यक्रम गरौँ न त। तपाईँले अस्ति भर्खर अब देख्नुभयो, नतिजाका आधारमा अनुदान भनेर पनि देख्नुभयो होइन, त्यो खालको एक्टिभिटी, यस्तो एक्टिभिटीहरू हामीले छनौट गरेर गर्दै आएका छौँ।
शैक्षिक क्षेत्र सुधार्नलाई यो प्रदर्शनी हो होइन?
एकदम।
अनि अध्यक्ष, यो जुन तपाईँले अब पछिल्लो समय के छ भने विद्यालयले नतिजा राम्रो ल्यायो भने त्यहाँ चाहिँ पुरस्कृत गर्ने भन्नुभएको छ नि त होइन?
त्यो अगाडि बढाउनु भएको छ। त्यही भएर अहिले विद्यार्थी एकदम जोड तर्खर लागेका छन्। अब यो उत्कृष्ट भएका विद्यालयलाई पनि केही पुरस्कार होला सायद।
एकदम पुरस्कार, एकदम पुरस्कार। उहाँहरूले अब तपाईँले अघि सुनिसक्नु भएको छ, हाम्रो अब यो छनौट कमिटी बनेको छ, उहाँहरूले त्यो मूल्याङ्कन गर्नुहुन्छ। मूल्याङ्कनको आधारमा फर्स्ट सेकेन्ड थर्ड जो जो हुनुहुन्छ उहाँहरूलाई पुरस्कारको व्यवस्था गर्छौँ हामी।
त्यो भने यो पढाइको शैक्षिक स्तर सुधार्नलाई कार्यक्रमहरू भइरहेछन् पालिकामा।
होइन, यसले यो आफैमा पनि पढाइ हो जस्तो लाग्छ मलाई होइन। जस्तै एउटा स्कुलले के गरेको छ, कस्तो गरेको छ भन्ने कुरा अब अब्जर्भेसनबाट त्यसरी विद्यार्थी साथीहरूले सिक्न पाउँदैन हुन्छ कि। जस्तै अब अहिलेसम्म तपाईँले देख्नु भएको छ, सुन्नुभएको छ होइन, यसरी अब एउटा पालिकाको विद्यालयको को विद्यालयले कति के गरिरहेछ, को विद्यार्थीसित के प्रतिभा छ भन्ने कुरा पनि थाहा थिएन। तर यो कार्यक्रमले चाहिँ कमसेकम विद्यार्थीमा यस्तो प्रतिभा रहेछ, यसलाई अझ अगाडि बढाउनलाई के गर्न सकिन्छ भन्ने टाइपको कार्यक्रमहरू हामी फर्दर लन्च गर्न सक्छौँ।
के के देख्नुभयो, स्टल हेर्नुभयो होला त हजुरले पनि, आज विद्यालयले के के बना पाउनुभयो?
होइन, अब त्यो त तपाईँले देखिसक्नुभयो, हेरिसक्नुभयो होइन, धेरै कुरा बनाउनु भएको छ। मैले अघि पनि अब भने, विशेष गरी अब यो मान्छे जीवनमा दुई पटक रुँदो रहेछ, दुई पटक, एउटा खुसीमा पनि रुन्छ, एउटा दुःखमा पनि रुन्छ। त्यही भएर अघि मैले त्यो विभिन्न अब त्यो एक्जिबिसन त्यो हेर्दै गर्दा चाहिँ उहाँहरूको त्यो प्रतिभा देखेर भित्रैदेखि रुन मन लाग्यो कि, त्यही भएर यो त्यो खुसीले रुन मन लाग्यो। हाम्रो पालिकामा यो खालको क्यापासिटी भएका विद्यार्थी साथीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई हामीले चाहिँ कसरी अगाडि बढाउन सक्छौँ भन्ने टाइपमा चाहिँ सोचिरहेछौँ हामी।
हस् अध्यक्ष, धन्यवाद। हामी जानकी गाउँपालिकाको यो शैक्षिक प्रदर्शनीमा छौँ। यो एउटा प्लेन छ एकजना भाइले बनाउनु भएको। यस्ता प्रदर्शनीहरू थुप्रै छन्। यो भनेको तपाईँ अहिले भिडियो हेरिराख्नु भएको छ भने यो भिडियोको भित्र हामीले राखेका छौँ, थुप्रै सबै विद्यालयको राखेका छौँ। हामी अहिले विशेष गरी जानकी गाउँपालिकाका शिक्षा अधिकृत धर्मानन्द कपाडी सरसँग कुराकानी गर्दैछौँ। मैले आजसम्म हेरेका मध्येको सबैभन्दा उत्कृष्ट। अब तपाईँ शिक्षा अधिकृत, आइडिया तपाईँहरूकै होला, यो कसरी आयो आइडिया यत्रो ठुलो कार्यक्रम गर्ने?
हजुर, धन्यवाद। हजुर, खासमा चाहिँ यो कार्यक्रमको कसरी आयो भन्ने सन्दर्भमा चाहिँ मैले विभिन्न गुगल सर्च गरेर शैक्षिक प्रदर्शनी सम्बन्धी के के भइरहेछन् भनेर गुगल सर्च र युट्युब सर्च गर्दाखेरि चाहिँ केही चाहिँ त्यस्ता प्रतिभाहरू र कार्यक्रमहरू देखिएको पाइयो र सोही कार्यक्रमलाई यो वर्ष चाहिँ अब यो कार्यक्रम पनि गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ अध्यक्षज्यू मार्फतमा चाहिँ यो प्रस्ताव राखेर यो शैक्षिक प्रदर्शनी कार्यक्रमको चाहिँ आयोजना भएको हो। यो कार्यक्रमले गर्दाखेरि चाहिँ बालबालिकाहरूमा रहेको प्रतिभाको पहिचान हुने र विद्यार्थीले गरेका प्र्याक्टिकली सिकेका कुराहरू चाहिँ यहाँ एउटा प्लेटफर्म उपलब्ध गराउने किसिमले चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। यो कार्यक्रम खास गरेर 2 दिनको कार्यक्रम छ। आज र भोलि चाहिँ यो कार्यक्रम सञ्चालन हुन्छ।
अब तपाईँ सर शिक्षा अधिकृत हो होइन, जानकी गाउँपालिकाले विगतका वर्षदेखि यो चाहिँ शैक्षिक गुणस्तर राम्रो बनाउनलाई विभिन्न काम, नयाँ नयाँ कामहरू गरिरहेको छ शिक्षा क्षेत्रमा होइन। यो एउटा चाहिँ गुणस्तर बढाउने चाहिँ एउटा क्रियाकलाप हो जस्तो लाग्छ मलाई।
हजुर, एकदमै यो गुणस्तर बढाउनुको लागि एउटा यो प्र्याक्टिकल्ली गर्ने काम हो। यो सैद्धान्तिक रूपमा सिकेको विषयवस्तुहरूलाई विद्यार्थीहरूले चाँडै बिर्सिने सम्भावना हुन्छ। त्यसैले अब सिक्ने विषयवस्तुसित कन्टेन्टलाई जोडेर पाठ्यक्रमसित सम्बन्धित विषयवस्तुलाई चाहिँ प्र्याक्टिकल्ली चाहिँ सामग्री मार्फत चाहिँ सामग्री निर्माण गर्ने र त्यसलाई चाहिँ प्रदर्शन गर्ने र आफूले गरेका कामहरू चाहिँ त्यसलाई प्रभावकारी र स्मरण शक्ति बढ्ने भएकोले गर्दाखेरि चाहिँ यो कार्यक्रमलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ हेरिएको छ। यस कार्यक्रमलाई हामीले चाहिँ व्यवस्थित बनाउनको लागि अहिले सामुदायिक विद्यालयका 100% विद्यालयहरू सहभागी भएका छन् भने 30वटा विद्यालय सामुदायिक विद्यालयहरू छन् र 4वटा विद्यालय संस्थागत विद्यालयहरू रहेका छन् भने अहिले यो हाम्रो जानकी गाउँपालिकाभित्र रहेका 47वटा विद्यालयमध्ये अहिले 34वटा विद्यालय चाहिँ सहभागी भएको अवस्था छ अहिले।
कस्तो पाउनुभयो विद्यार्थीहरूको प्रतिभा तपाईँले?
एकदमै राम्रो पाएँ। यस्तो मैले सोचे पनि थिएन। यो हाम्रो यो गाउँपालिकाभित्र पनि सामुदायिक विद्यालयमा संस्थागत विद्यालयमा यस्ता प्रतिभा छन् भन्ने पनि हामीले पहिचान गर्न सकेका थिएनौँ। आज चाहिँ यो पहिचान चाहिँ भयो। हामीले अब प्रष्ट रूपमा देख्यौँ कि हाम्रा विद्यार्थीहरू पनि यस्ता प्रतिभा रहेछन् भन्ने कुरा चाहिँ हामीले प्रष्ट रूपमा अहिले देखेर हामीलाई पनि खुसी भएको छ।
कुन विद्यालयमा कुन विद्यार्थी कस्तो छन् भन्ने कुरा थाहा भयो आज यो क्रियाकलाप।
आज थाहा भयो। प्रतिभाहरू यो विद्यार्थी मात्रै होइन, शिक्षकको लगानी पनि हो। शिक्षक विद्यार्थी लगायत अभिभावकको लगानी पनि हो। यसमा यो सबैको लगानीले गर्दाखेरि चाहिँ यो प्रतिभा आज हामी हेर्न सकिरहेछौँ।
हस्, thank you sir.
हस्, thank you sir.
हामी जानकी गाउँपालिकाको शैक्षिक प्रदर्शनीको पहिलो दिनको यो कार्यक्रम तपाईँलाई देखाइरहेका छौँ। हामी दोस्रो दिनको पनि तपाईँलाई देखाउनेछौँ। दोस्रो दिन भने आजको भोलि देखाउनेछौँ र आज हामीले आधा मात्रै विद्यालयको देखाउन पाएका छौँ भनेपछि हामीले अगाडि यहाँनिर यो भृकुटी माध्यमिक विद्यालयसम्म मात्रै देखाउन पायौँ। त्यो भनेको अरुणोदय माध्यमिक विद्यालयदेखि त्यहाँसम्म केही मात्रै विद्यालयको हामीले देखाउन र तपाईँलाई हामीले हेर्न पायौँ।
त्योभन्दा बाँकी हेर्न बाँकी छ। 34वटा विद्यालय छन् सामुदायिक विद्यालय, ती विद्यालय एक दुईवटा चाहिँ संस्थागत विद्यालयमा आएको भन्ने हामीले जानकारी पाएको छौँ। के छ त्यो हेरौँला। र यो शैक्षिक प्रदर्शनी अरू पालिकाले पनि गर्न जरुरी देख्छु म, किनभने जानकी गाउँपालिकाले यो गर्यो, निकै उत्कृष्ट छ। एउटा पढाइ हो, एउटा सिकाइ हो। यो चाहिँ जानकी गाउँपालिकाले जुन प्रदर्शनी गर्यो त्यस्तो प्रदर्शनी अरू पालिकामा पनि गर्नुपर्छ। शैक्षिक क्षेत्रमा अरू ठाउँमा खर्च गर्नुभन्दा पैसा जस्तो विद्यालयमा अन्य ठाउँमा सांस्कृतिक कार्यक्रम लगायतमा चाहिँ आर्थिक खर्च भइरहेको हुन्छ, त्यो खर्च त्यहाँ नगर्नु, बरु यस्तो कुराहरूमा खर्च गर्न अनुरोध गर्दछु। र आजको कार्यक्रम हेरिदिने सुनिदिने सबैलाई धन्यवाद दिन चाहन्छु। फेरि हामी भोलि वफादार मिडिया र खबर रफ्तारबाट एकैसाथ तपाईँमाझ यस्ता कार्यक्रमहरू लिएर आउनेछौँ। नमस्कार।